नमस्कार आदरणीय दर्शक, यतिखेर हामी हेटौँडामा छौँ। यो देशको बागमती प्रदेशको राजधानी हेटौँडाबाट आज हामी जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिरहँदाखेरि स्थानीय तह विशेष बहसमा छौँ र आज हामी हेटौँडा उपमहानगरपालिकाको बारेमा विशेष उपचर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हेटौँडा साँच्चीकै समृद्धिशाली बन्यो त? हेटौँडा साँच्चीकै सबै कुराले एकदम सम्पन्न बन्यो त? देशको राजधानी, यहाँको समस्या के छ त? जसरी हामीले बहस गरिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशको राजधानी काठमाडौँ हो भने बागमतीको राजधानी हेटौँडा हो। तर बागमती प्रदेशले जसरी विकास गर्नुपर्थ्यो, हेटौँडावासीको चाहना पुरा भएको छ, खानेपानीको समस्या छ कि छैन, ढलको व्यवस्थापनमा कति सफल भयो र साँच्चीकै हेटौँडा उपमहानगरपालिका आजको दिनमा अहिलेको अवस्थामा कस्तो छ त? र विगतमा जुन प्रतिबद्धता व्यक्त गरेर चुनाव जितेर गएका जनताका प्रतिनिधिहरूले चाहना अनुसार, सङ्कल्प अनुसार काम गरे त, घोषणापत्र अनुसार काम गरे त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, स्थानीय सरकार बलियो हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ। र नगरपालिकाको कुरा गर्दा, उपमहानगरपालिकाको कुरा गर्दा, महानगरपालिकाको कुरा गर्दाखेरि, गाउँपालिकाको कुरा गर्दाखेरि, वडाको कुरा गर्दाखेरि, समग्र देशको सरकारको कुरा गर्दाखेरि स्थानीय सरकारको दायित्व र जिम्मेवारी धेरै छ। स्थानीय सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्यो भने देशमा भ्रष्टाचार हुँदैन, तर स्थानीय सरकार बढी भ्रष्ट भयो भने जनताको गुनासो छ। हामी देशभरि एउटा अभियानमा छौँ। हामीले झापाबाट सुरु गरेको यो अभियान हामी यतिखेर मकवानपुरमा छौँ, हेटौँडामा छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले मधेस प्रदेशमा व्यापक रूपमा बहस गऱ्यौँ। मधेसका जनताहरू ठुलो समस्यामा छन्। त्यहाँ उनीहरूको भनाइ छ, काम भएन, विकास भएन र सम्पन्नता आजको दिनमा स्थानीय सरकारले पनि पुरा गर्न सकेन। धेरै समस्यामा छन्, बेरोजगारीको समस्या छ देशमा। स्थानीय सरकारले साँच्चीकै बेरोजगारीलाई रोजगारी दिन कति सफल भयो त भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी मकवानपुरको बारेमा, उपमहानगरपालिकाको बारेमा व्यापक रूपमा हामी बहस गर्न चाहन्छौँ। यहाँको समस्या के हो, समाधानका लागि हाम्रा जनताका प्रतिनिधिहरू, मेयरका उम्मेदवारहरूसँग, उपमेयरका उम्मेदवारहरूसँग के छ त सङ्कल्प, के छ त योजना, के छ त घोषणापत्र अनुसार काम गर्न सक्ने उहाँहरूको दृष्टिकोण, विचार, चिन्तन, आज हामी यसबारेमा विशेष खुलासा गर्छौँ। हाम्रो बिचमा पाँचजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू पाँचैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिनाजी ठिक छ, अनन्तजी ठिक छ, दिपकजी ठिक छ, राजेशजी ठिक छ, र तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ पनि मेयरको उम्मेदवार होइन? अब म आजको दिनमा अहिलेको शोभनाजीबाट सुरु गर्छु। तपाईँको उम्मेदवारी किन, त्यहाँबाट सुरु गर्छु। नेकपा समाजवादीको तपाईँ मेयरको उम्मेदवार,
त मेरो उम्मेदवारी नै किन त भन्ने सन्दर्भमा विगत 40 वर्षदेखि हामीले निहालिराखेको, 40 वर्षदेखि हरेक दलहरूमा विश्वास गर्दै आएको, राजनीतिक पार्टीमा विश्वास गर्दै आएको र अहिले भर्खर कुरा उठाइरहँदा यी यावत कुराहरू, यावत समस्याहरू किन अहिलेसम्म यथावतै छन् त? एउटा बागमती प्रदेशकै राजधानी हेटौँडा भएको र अहिलेसम्म पनि यस सुन्दर नगरी नाम यति सुन्दर छ तर काम किन सुन्दर हुन सकेनन्? तिनै विषयलाई
कामले किन सुन्दर हुन सकेन,
काम यही कारणले
कहाँ चुके नेतृत्व स्थानीय सरकार?
स्थानीय सरकार यसै कारणमा चुक्यो कि उनीहरूका सम्पूर्ण ती आश्वासनहरू मुखमा मात्रै सीमित भए, त्यसै कारणले काममा भएनन्। काममा भइदिएको थियो भने आजसम्म यी सबै समस्या समाधान भइसक्थे। त्यसैलाई ती काममा परिणत गर्नका लागि त्यसै कारणले मेरो उम्मेदवार यहाँ खडा भएको छ। नेकपा समाजवादी पार्टीले म उम्मेदवार भएको खण्डमा र स्थानीय निर्वाचनमा मैले यो नगर प्रमुख जितेको खण्डमा मद्वारा ती सबै कामहरू चाहिँ पुरा हुनेछन् भन्ने विश्वासका साथ मलाई अगाडि बढाएको छ र यो हुन्छ भन्ने म पुरा भरोसा र आशा ममा छ र त्यसैले म मेरो उम्मेदवारी यो कारणले अगाडि बढेको छ।
अब राप्रपाको नेता पनि हुन्छ दिपकबहादुर सिंहजी, तपाईँले मेयरमा फेरि पनि उम्मेदवारी दिएर मैदानमा आइरहँदाखेरि तपाईँले जित्ने आधार र तपाईँसँग अहिलेको अवस्थामा छ नि हेटौँडाको कुरा गर्दाखेरि यहाँको समस्या के हो, समाधान गर्न सक्ने के छ उपायहरू बताउनुहोस्।
अब हेटौँडा उपमहानगरपालिकाका सम्पूर्ण सदस्य दाजुभाइ दिदीबहिनीहरूले पटक पटक विभिन्न पार्टीबाट नगरपालिकाको चलाएको देखिसक्नु भएको छ। हिजो भन्थे अब सिंहदरबार स्थानीय निकायमा, उपमहानगरपालिकामा, गाउँपालिकामा पुग्छ, त्यसकारण चाहिँ शक्ति विकेन्द्रीकरणको लागि जनताको घर दैलोमा विकास हुन्छ भनिकन जुन आशा राखेका थिए, आज त साँच्ची भन्ने हो भनेदेखि त्यो जनताको आशा त्यो गाउँमा होइन, ती जनप्रतिनिधि नेताहरूको घरमा सिंहदरबार पुगेको छ, जनताका केही पनि पुगेको छैन। मलाई विश्वास छ सानोतिनो कुरोमा त अल्मलिएका छन् विभिन्न ठुला पार्टीहरू। विकासभन्दा पनि को मन्त्री बनाउने, कसको सरकार बनाएर कसलाई गर्ने, 5 वर्षको लागि चुनेको गभर्मेन्ट 3-4 वर्षमै समाप्त भयो, दुई तिहाईवाला। के को लागि? आज यो देशमा हरेक अङ्गहरू एउटा चाहिँ लखुवा मारिसकेको छ। न न्यायपालिका ठिक छ, न शान्ति सुरक्षा ठिक छ, न सरकारै ठिक छ। बर्मलुटको अखाडा बनिराखेको छ हरेक गाविसमा, हरेक नगरपालिकामा। आज हेर्नुहोस्, हेटौँडा अस्पतालमा एउटा चाहिँ यत्रो क्षेत्रको यो राजधानीको अस्पताल, सरकारी अस्पताल एउटा मात्र छ। आज त्यो रिफर सेन्टरमा परिणत भइसकेको छ। यदि यो मौका यहाँका जनताले मलाई दिन्छन् भनेदेखि इमान्दारीका साथ 6 महिनादेखि वर्ष दिनमा काँचुली फेरिदिनेछु भन्ने वचन पनि दिन चाहन्छु।
होइन, तपाईँसँग एजेन्डा जस्तो दिपकजी, मेरो प्रश्न कहाँ भने तपाईँले भन्नु भ्रष्टाचारले मौलाएको छ हेटौँडा हो, भ्रष्टाचार संस्थागत भएको छ हेटौँडामा, यहाँको जनताको चाहना छ भ्रष्टाचार अन्त्य हुनैपर्छ अनि मात्र देशमा विकास र समृद्धि हुन्छ। तर तपाईँले जुन किसिमको एजेन्डा अगाडि सार्नु भएको छ त्यो एजेन्डालाई जनताले अनुमोदन गर्नु पर्यो नि त, जनताले तपाईँलाई साथ दिनु पर्यो नि त।
अब जनताले सबैको हेरिसकेको छ, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो। म खाँदा पनि खाँदैन, खान पनि दिँदैन। जनताको ट्याक्सको पैसा जनताको घर दैलोमा पुगाउँछु भने कसम खाइकन आएको छु। मलाई विश्वास छ यो चोटि हेटौँडाका जनताले यो मौका मैले पाउनेछु भनिकन हजारौँ युवकहरू मलाई आश्वासन दिइसकेको छ।
Thank you so much. अब अनन्तजी, अनन्त पौडेल मेयरको उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँ नेता, अब तपाईँको के छ गुरु योजना बताउनुहोस्। हेटौँडा उपमहानगरपालिकालाई हेटौँडा जस्तो बनाउने, सुन्दर नगरी बनाउने के छ बताउनुहोस्। अब
सबैभन्दा पहिला ऋषिजी लगायत प्राइम टिभी परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज यो कार्यक्रम हेरिरहनुभएका हेटौँडाका आम मतदाता दर्शकहरूलाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो निर्वाचन बडो अप्ठ्यारो परिस्थितिबाट हाम्रो अगाडि आयो। मिलेर लड्ने सुनिश्चित भएपछि मात्रै यो निर्वाचन हुन सक्यो। एक्ला एक्लै लड्ने परिस्थिति भएको भए यो निर्वाचनै नहुने अवस्था थियो। फेरि पनि जनताले आफ्ना स्थानीय तहका प्रतिनिधि चुन्न पाउने यो निर्वाचन हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण अवसर हो र त्यो अवसर हामीले अहिले प्राप्त गरेका छौँ। गठबन्धन अराजकता, अनिश्चितता, अस्थिरताको पर्याय हो। केन्द्रमा भयो त्यसले अस्थिरता नै दियो, प्रदेशमा भयो त्यसले अस्थिरता नै दियो।
विगतमा तपाईँले पनि गठबन्धन गरे हो नि त,
अब स्थानीय तह भनेको हेर्दा देखिने र छाम्दा भेटिने सरकार हो। यो हेर्दा देखिने र छाम्दा भेटिने सरकारलाई पनि अस्थिर बनाउने कोसिस हुँदैछ। 5वटा राजनीतिक दलका प्रतिनिधि 5 पदमा निर्वाचित भएर गए भने स्थानीय तहको स्थिति र अवस्था कस्तो होला? यो हाम्रो निम्ति अत्यन्त चिन्ताको विषय हो। तसर्थ म ढिलै भए पनि अब यो स्थानीय तहको निर्वाचन हुने सुनिश्चित भयो र हामी उम्मेदवार भएर अब प्रचार प्रसारमा हिँडिरहेको बेला यो कार्यक्रम मार्फत केही कुरा भन्न चाहन्छु म।
तपाईँको एजेन्डा के छ भन्नुहोस् ल।
मसँग एजेन्डा छ, मसँग एजेन्डा छ,
आजको दिनमा हेटौँडामा छन्, तपाईँले धेरै पटक नेतृत्व गर्नुभयो अनन्तजी।
मसँग विगत पनि छ, एजेन्डा पनि छ।
प्रदेश सरकार तपाईँहरूकै भयो बागमती प्रदेशमा, त्यो सरकारले काम गर्न सकेन।
हो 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 हो,
विगतमा पनि तपाईँहरूले मेयर जित्नुभयो, उहाँले पनि काम गर्न सक्नु भएन। अब के गर्नुहुन्छ?
म भन्दैछु, 2049 सालमा हाम्रा जनप्रतिनिधिहरूले यो हेटौँडा नगरपालिकाको जिम्मेवारी लिँदा हेटौँडामा 1.5 किलोमिटर मात्रै पिच थियो राष्ट्रिय राजमार्ग छोडेर, बुद्ध चोकदेखि माछा प्लान्टसम्म। आज हामी हेटौँडा उपमहानगरपालिका भइसकेपछिका 19वटा वडा हेरौँ, छाती छामेर विचार गरौँ, विश्लेषण गरौँ। हामीले यो विषयमा भौतिक पूर्वाधारको क्षेत्रमा विशेष गरी सडक, खानेपानी, सहरी स्वास्थ्य, शिक्षा लगायतका विषयमा विगतको हेटौँडाभन्दा धेरै फरक हेटौँडा बनाएका छौँ।
तर विस्तार हुन सकेन सडक किन हेटौँडामा?
यो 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 यो
किन साँघुरो बाटो आज जनताले प्रयोग गर्नु पर्यो? कारण के हो?
यो ऋषिजी, यो सडक विस्तार हुन नसक्नुको पछाडि यो दोषी हाम्रो केन्द्रीय सरकार हो र त्यसै गरी अदालतको प्रक्रियामा गएर यो अल्झिसके पछाडि यो लामो समयदेखि, आज होइन, 2031 सालमा जब सार्वजनिक सडक ऐन आयो, त्यस सडक ऐनले क्लियर गर्न नसकेको विषय आजसम्म यो अल्झिएर बसेको छ र भर्खरै मैले सुनेको छु सर्वोच्च अदालतले एउटा फैसला गरेको छ यो विषयमा र अब यो सडकको विवाद समाधान हुने दिशातर्फ अगाडि बढेको छ।
दोषी को त?
यो स्थानीय तहले र प्रदेश तहले पनि सम्बोधन गर्न सक्ने विषय होइन।
किनभने देशको विकासको कुरा गर्दा सुन्नुहोस् अनन्तजी, सडक नै आज देशको विकासको छ नि एउटा मूल एजेन्डा हो।
ऋषिजी,
हामीले सडक विस्तार गर्न सकेनौँ भने, जस्तो यो त बागमती प्रदेशको राजधानी हो नि, आज कति साँघुरो छ हेर्नु त सडकहरू, खोइ फोर लेनको बाटो बनेको हेटौँडामा किन बनेन?
बिल्कुल तपाईँले यो सडकको सन्दर्भमा स्थानीय तहसम्म औँलो उठाउनै मिल्दैन। यो यसको जुरिडिक्सनको विषय नै होइन क्या। हामीले यसलाई
तर पहल त तपाईँले गर्नु पर्यो नि त, पहल त जनताको प्रतिनिधिले गर्नु पर्यो नि
एकछिन स्लोगानको रूपमा ताली पिटौँला, तर हामी विधिमा गएर व्यवस्थामा गएर हेर्ने हो भने यसले सक्ने हो कि होइन भन्नेतर्फ चाहिँ ध्यान पुर्याउनु आवश्यक छ क्या। त्यसैले गर्दा हामी स्लोगानको लागि क्ल्यापिङ नगरौँ। यो स्थानीय तहले यो सडक विस्तार गर्न सक्छ। एसियन हाइवे हो यो एसियन हाइवे केन्द्रीय राज्यसँग, केन्द्रीय सरकारसँग, सर्वोच्च अदालतमा परेका मुद्दासँग जोडिएका विषय हुने क्या। त्यसले गर्दा यी विषयहरूमा हामी गम्भीर भएर चिन्तन मननशील छौँ र अहिले बल्ल यो विषयमा गाँठो फुकेको अवस्था मैले पाइरहेको छु र अब बिस्तारै यो विस्तार भयो। अब म अलिकति सहरी शिक्षा स्वास्थ्यको सन्दर्भमा चर्चा गर्न चाहन्छु।
बुदागत रूपमा।
हामी विगतमा हेटौँडा अस्पतालको सन्दर्भमा मेरा सरिदय मित्र दीपकजीले अलिकति सूचना प्राप्त गर्नुभएको रहन्छ। यो रिफर सेन्टर होइन, अहिले त यो साँच्चै अस्पतालको रूपमा काम गरिरहेको थियो, अब चाहिँ फेरि रिफर सेन्टर बनाउन खोजियो। हेटौँडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत राखेर 500 शैय्याको अस्पताल बनाएर 60 जनाभन्दा बढी विशेषज्ञ चिकित्सक राखेर उपचार गर्ने क्रम यहाँ सुरु भएको थियो। अहिले 60 जना विशेषज्ञ सहितका चिकित्सक छन् यहाँ। अहिले यो कुनै रिफर सेन्टर होइन, साना ठुला अपरेसन अहिले हुन्छ हेटौँडा अस्पतालमा। आज तपाईँ हेटौँडा अस्पतालको दैलामा गएर यतिखेर हेर्नु भने 1000भन्दा बढी सेवाग्राही त्यहाँ लाइन लाएर बसेका छन्। त्यसैले हामीले हचुवा तालले पनि कुरा गर्नु हुँदैन। र अहिले बरु अहिले के भयो भने वर्तमान प्रदेशको सरकारले मदन भण्डारीको नामसँग एलर्जी भएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हेटौँडा अस्पतालबाट अलग गरेर चितवनतिर लिएर जाने षड्यन्त्रको सुरुवात भएको छ। त्यो पनि अध्यादेश मार्फत। मैले मुख्यमन्त्री राजेन्द्र पाण्डेजीलाई पनि भने, किन मदन भण्डारीको नामसँग एलर्जी? हेटौँडा अस्पतालले सेवा प्रदान गर्छ, यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत छ। आउने वर्षदेखि एमबिबिएस पढाइ हुनेवाला थियो, अहिले बिएससी नर्सिङ पढाइ भइराखेको छ, के अरे प्याथोलोजीको पढाइ भइराखेको छ। तर यी सबै कुरा चितवन सार्ने, किनकि चितवनका 4वटा मन्त्री यो प्रदेशको सरकारमा छन्। त्यसैले हामी दूरगामी ढङ्गले चलिरहेका छौँ कि क्षणिक ढङ्गले चलिरहेका छौँ। अब म भन्छु, सहरी स्वास्थ्य केन्द्र हामीले 19वटा वडा छ हेटौँडा उपमहानगरपालिकामा, 20वटा सहरी स्वास्थ्य केन्द्र छ। सहरी स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मी सहितका सहरी स्वास्थ्य केन्द्र छन्। सडकको पूर्वाधार छ। खानेपानी बोर्डले हाम्रा सबै उपमहानगरपालिकाको वडाहरूमा खानेपानीको व्यवस्था गरेको छ। उपमहानगरका अन्य वडाहरूमा उपभोक्ता समितिले पनि खानेपानीको व्यवस्थापन गरेको छ। हामी थोरै मात्रै अब खानेपानीको व्यवस्थापन गर्न बाँकी छ। सडकको सन्दर्भमा धेरै गर्नु पर्दैन, एउटा सुमो रिजर्भ गरेर फुर्के चौरबाट बसामाणीको सेरसेरसम्म जानुहोस्। आज तपाईँहरू आनन्दले सडकबाट यातायात सवारी गर्न सक्नुहुनेछ। धेरै जसो स्ल्याब र पिचको सडकमा थोरै मात्रै स्तरोन्नति हुन बाँकी रहेको सडकको अवस्था छ। त्यसैले हामीले यी विषयहरूमा थोरै राजनीतिक पूर्वाग्रह राखेर विश्लेषण गऱ्यौँ भने हचुवा तहमा पुगिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you so much Anantji, thank you so much. अब म गठबन्धनको 5 दलीय गठबन्धनको उम्मेदवार मिना लामाजी, तपाईँसँग के छ बताउनुहोस् अब। 1 2 3।
म धन्यवाद दिन चाहन्छु ऋषिजी, प्राइम टेलिभिजनलाई। म हेटौँडा उपमहानगरपालिकामा 5 वर्ष उपमेयर भएर काम गर्ने मौका पाएँ। यो काम गरिरहँदाखेरि 2074को जुन निर्वाचित पछि मैले हेटौँडालाई कसरी समृद्ध बनाउने भन्ने कुरामा मलाई उपप्रमुखलाई जुन एउटा बजेट तथा योजना तर्जुमा गर्ने मेरो जिम्मेवारी थियो, यो हेटौँडाको योजना तर्जुमा र बजेट निर्माण गर्ने क्रममा थुप्रै योजना त्यतिखेर मैले सारेको थिएँ। आज ती योजनामा कृषिसँग समेटेर प्रदेश स्तरको थोक बजार हामीले बनाएका छौँ। त्यो मेरो नेतृत्वमा प्रदेशसँग समन्वय गरेर हामीले त्यो योजना बनाएर आज बनिरहेछ। त्यसलाई सम्पन्न गर्नु छ, हेटौँडालाई उत्पादनसँग जोडेर जानु छ, कृषकसँग जोडेर जानु छ, यहाँको युवाहरूलाई उत्पादनसँग जोडेर जानु छ। त्यो एउटा भन्न चाहेँ भने अर्को हामीले यो 19 वटा हाम्रो हेटौँडाको महत्त्वपूर्ण सडकहरू छ, जुन सडकहरूलाई हामीले व्यवस्थित गरेर आम घर दैलोसम्म लैजानु पर्ने छ, त्यो हाम्रो टिमले गर्नेछ। साथै स्वास्थ्यको क्षेत्रमा हामी हेटौँडा उपमहानगरपालिकामा ज्येष्ठ नागरिक हस्पिटल बनाउँछौँ। जसरी अहिले हाम्रा आदरणीय अनन्त पौडेलजी उम्मेदवारले भन्नुभयो, जुन हस्पिटलको कुरा गरिरहनु भएको छ त्यो रिफर होइन, उहाँहरूले अलिकता बुझाइ फरक छ। हामीले तत्कालीनको लागि पढाइ सुरु भइसकेको छ, अभ्यास गर्नको लागि हाम्रो त्यो हेटौँडा अस्पतालले त्यो भ्याउँदैन, तत्काल त्यो अभ्यास गर्नको लागि प्र्याक्टिस गर्नको लागि लाने भनेर निर्णय गरेको हो। मैले त्यो हेटौँडावासीलाई त्यो ध्यान आकर्षण पनि गराउन चाहेँ। हामी शिक्षा, स्वास्थ्य, रोजगारसँग युवालाई जोड्न चाहन्छु। साथै म एउटा महिला पनि, म आमा पनि, म दिदी पनि, बहिनी पनि, म छोरी पनि, विशेष गरी हेटौँडा उपमहानगरपालिका बाल तथा महिला मैत्री नगर पनि बनाउने हाम्रो योजना छ। हाम्रो युवाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न खेल क्षेत्रमा अब्बल साबित भएर आउनु भएको छ। उहाँहरूलाई अझ आकर्षकको रूपमा हरेक वडामा हरेक युवाहरूलाई, युवतीहरूलाई खेल क्षेत्रमा आकर्षित गरेर उहाँलाई तलै रूपमा विभिन्न वडामा आवश्यक पूर्वाधारहरू निर्माण गर्ने हाम्रो योजना छ। साथै हाम्रा शिक्षामा ब्याचलरसम्म स्नातक पढ्ने हाम्रो छोरीहरूलाई, बुहारीहरूलाई निःशुल्क पढाउने हाम्रो योजना छ। हाम्रो किसानहरूलाई आज खोरेत रोगले किसानहरूको पशुपन्छी मरिरहेछ। प्रत्येक वडामा कृषि प्राविधिक सहितको वडामा हामीले व्यवस्था गर्नेछौँ। साथै प्रत्येक वडामा स्वास्थ्य चौकी, म आफै पनि नगर उपप्रमुख भइरहँदाखेरि विषय वडामा स्वास्थ्य चौकीहरू पूर्वाधारहरू निर्माण भएको छ। बाँकी वडामा बनाउनु पर्ने योजना छ। ती वडामा एमबिबिएस गरेका चिकित्सकहरू प्रत्येक वडामा हुनेछन्। घर दैलोमा हामीले बिस्तारामा सुतिरहनु भएको ज्येष्ठ नागरिक, विभिन्न रोगले थलिरहनु भएका, हस्पिटलसम्म आउन नसक्ने व्यक्तिहरूलाई हामीले घर दैलोसम्म सेवा पुर्याउने हाम्रो योजना छ।
जस्तो मिनाजी, तपाईँले भन्नुभयो सेवा पुर्याउने योजना छ, तर तपाईँले 5 वर्ष उपमेयरको रूपमा काम गर्ने मौका पाउनु भएको थियो, त्यो बेलामा किन काम गर्न सक्नु भएन तपाईँले?
त्यति मात्र होइन हजुर, हाम्रो हो होइन, हामीले होइन, मैले भने म उपप्रमुख थियो, मैले योजना बजेट तर्जुमा गरेको हुँ। त्यो आधारहरू जुन 20वटा अहिले ठुलो ठुलो संरचनाहरू बनेको त्यो काम होइन र ऋषिजी। त्यो कामहरू गर्दाखेरि म त उपप्रमुख थियो, हरेक योजना
कि तपाईँले भन्नु पर्यो मलाई त्यतिखेर मेयर साहबले काम गर्न दिनु भएन भनेर भन्नु पर्यो। त्यो कुरा तपाईँले भन्नु पर्यो आज जनतालाई, मेरो अधिकार उहाँले चाहिँ कटौती गर्नुभयो।
होइन। यो उपप्रमुख भनेको तपाईँले उप चुप भनेर तपाईँले बुझ्नै भएको छ, भाषै प्रयोग गरेको छ उपचुप। तपाईँहरूले हरेक कुराहरू उपलाई चुप गराएको कुराहरू यो देशभरिको उदाहरण म त्यहाँ तपाईँलाई भन्न चाहन्न।
त्यसो भए तपाईँलाई पनि अहिलेको जुन छ नि निवर्तमान मेयरले काम गर्न दिनु भएन, वर्तमान मेयरले ठ्याक्क भन्नुहोस्।
त्यहाँ तपाईँले हेर्नै हुन्छ, तपाईँले देखिरहनु भएको छ। म तपाईँहरूलाई यो कुरा धेरै प्रश्न पनि पार्न चाहन्न। मेरो योजना के छ भन्ने कुरा हो। म प्रमुख भएर गरिरहँदाखेरि अब हाम्रो टिमले गर्ने योजना के हो भन्ने कुरा चाहन्छु। हाम्रो हेटौँडामा थामी बस्तीहरू हुनुहुन्छ, थामी जाति थोरै बस्ती हुनुहुन्छ, चेपाङ जाति हुनुहुन्छ, हामी अल्पसङ्ख्यक हुनुहुन्छ। उहाँहरूलाई आज घाँस बाँस कपासको लागि चाहिँ ज्याला मजदुर गरिरहनु भएको छ। उहाँहरूलाई पनि उहाँहरूलाई चाहिँ सम्मान नागरिक भएर उहाँहरूलाई व्यवस्थित गर्नु पनि जिम्मेवारी छ। मैले भने पूर्वाधार, शिक्षा, स्वास्थ्य, महिला, युवा, अल्पसङ्ख्यक जति पनि यहाँ छ, हेटौँडाको राजधानी हामी बस्ने, हामी नागरिक हो भन्ने हामी बनाउँछौँ र त्यो समृद्धतिर बनाउँछौँ। अनि विशेष गरी हाम्रो कर्रा कोरिडोर छ, कर्रा खोला छ, जुन हाम्रो मुटु खोलामा हामी त्यसै बगिरहेछ, रापती छ। कर्रा खोलालाई करिडोर बनाउँछौँ भनेर यहाँ धेरै मैले भन्न चाहिनँ, धेरैजनाले कर्रा कोरिडोर भन्यो, तर 5 वर्षमा म साबित गरेर देखाउँछु, हाम्रो टिमले साबित गरेर देखाउँछ त्यो कर्रा कोरिडोरमा, त्यो कर्रा कोरिडोर खोला प्रयोग गरेर हेटौँडा उपमहानगरपालिकाको आन्तरिक स्रोत पर्यटकीय स्थल बनाएर हेटौँडाको राजधानी यस्तो हुनुपर्छ भनेर बनाउने पनि हाम्रो चाहिँ हामी म प्रतिबद्धता गर्न चाहन्छौँ। र समग्रमा हेटौँडाको समृद्ध गर्नका लागि हेटौँडाको नागरिकलाई स्थानीय सरकार छ भनेर चाहिँ दिलाउनका लागि हाम्रो घोषणापत्रमा विभिन्न कुरा आएको छ र मैले यति कुरा भन्न चाहेँ।
Thank you मिनाजी।
हस्, धन्यवाद।
अब जानुहुन्छ राजेश बानियाजी, तपाईँ काङ्ग्रेसको पनि नेता, बागमती प्रदेशको कुरा गर्दाखेरि तपाईँले धेरै अवसर पाउनु भएको थियो, त्यो अवसर गुमाउँदै हुनुहुन्छ आजको दिनमा। अब तपाईँले उपमेयरमा उम्मेदवारी दिएर मैदानमा आइरहँदाखेरि तपाईँले के ल्याउनु भएको छ योजना भन्नुहोस् त, हेटौँडालाई राम्रो सुन्दर हराभरा सहर बनाउनुको लागि?
धन्यवाद ऋषि सर। म 74मा निर्वाचित, मेरा वडावासीले मलाई निर्वाचित गराइदिनु भयो। मेरो जनतासँग काम गर्ने मेरो क्षेत्र अधिकार भनेको वडासम्म मात्रै थियो। तर मैले वडामा काम गर्दै गर्दाखेरि त्यहाँका युवा, महिला, अशक्त सम्पूर्ण र वडावासीलाई मैले एउटा प्रतिबद्धता गरेका थिएँ। मलाई 74मा तपाईँले वडा अध्यक्ष बनाउँदै गर्दाखेरि एउटा कुरा, तपाईँहरूले को करबाट उठेको पैसा म कहिले पनि त्यो लिने छैन। यो पैसालाई मैले यही वडावासीको शिक्षाका नाममा, क्लब खेलकुदका नाममा म समर्पण गर्छु भनेर मैले प्रतिबद्धता गरेका थिएँ। मैले त्यो समर्पण गरेँ। यहाँ पद लिइसकेपछि पहिलो कुरो हाम्रो समाजमा के रहेछ भने मैले सिकेको कुरा त्यहाँ गएर म नेपाली काङ्ग्रेसबाट विजय भएपछि मैले नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेता र त्योभन्दा बाहेक अरू कसैको नि पहिलो प्रायोरिटीमा पहिला पार्टीको काम गर्नुपर्छ भनेर चाहिँ हेरिँदो रहेछ। तर मैले त्यो कहिले पनि गरिनँ। मैले सम्पूर्ण पार्टीहरूको, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, चाहे माओवादीको, मैले त्यहाँ जनताको सेवक भएर मैले काम गरेँ।
तर राजेशजी बोली र व्यवहारमा छ नि निकै फरक मैले पाएको छु। तपाईँले भन्नुभयो म साझा व्यक्ति बन्नको लागि कोसिस गरेँ होइन, तर तपाईँहरूले छ नि काङ्ग्रेसको कार्यकर्ताको पालन पोषण बाहेक अरू काम के गर्नु भएको छ? मलाई एउटा राम्रो काम भन्नुहोस् त, एउटा राम्रो काम, एउटा राम्रो काम।
मैले सरी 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 हजुरको आवाज अलिक सुनिएन, आवाज सुनिएन, सरी।
होइन, तपाईँले छ नि समग्र चाहिँ जनताको लागि के काम गर्नुभयो, एउटा राम्रो काम?
मैले जनताको लागि सर्वप्रथम त खेलकुदमा एउटा स्टेडियम बनाएँ जो अहिले क्याम्पा चौर भनेर चिनिएको छ। सुरुमा काम गर्दाखेरि मैले त्यो क्याम्पा चौर सुरुवात गर्दाखेरि नेपाल सरकारको पैसा होइन, मैले व्यक्तिगत पैसाबाट सुरु गरिसकेपछि पछि सरकारलाई लाज भयो, सरकारमा रहनुभएका प्रमुखहरूलाई लाज भएपछि उहाँहरूले अब त राजेश बानियाले धेरै नाम कमाउने भयो, हामीले पनि पैसा हाल्नुपर्छ भनेर पैसा हाल्न थाल्नुभयो। पहिलो काम मैले त्यो गरेँ। र अर्को कुरा भनेको त्यहाँ गएर बाटोघाटोको कुरा नगरौँ। बाटोघाटो भनेको नेपाल सरकारले, स्थानीय सरकारले प्राथमिकताको आधारमा वडामा थोरै बजेट हुन्छ र त्यो थोरै बजेटमा पनि चाहिँ भनौँ न बिस्तारै त्यहाँनिर चाहिँ बाटोघाटोको बन्दै जान्छ। पहिलो र दोस्रो काम भनेको जस्तो हिजो मैले यत्रो कोभिड-19मा यहाँ धेरै जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यो जनप्रतिनिधि त्यो कोभिड पहिलो कोभिड लाग्दाखेरि घर घरमा गएर आफू मरे पनि म मर्छु तर जनता मार्न दिन्न भनेर काम गर्ने मान्छे मैले यो काम गरेँ। र हिजो ग्यास सर्टेज हुँदाखेरि यही मकवानपुरमा चाहिँ भनौँ न चाहिँ हाम्रो हेटौँडा हस्पिटलमा ग्यास सर्टेज हुँदाखेरि पहिलो व्यक्ति हो जसले ग्यास लिएर आएर चाहिँ त्यो नागरिकलाई बचाउने काम गर्ने मै हो। र मैले उदाहरणीय काम त धेरै गरेँ र म एउटा वडा अध्यक्ष हो र वडा अध्यक्षले कति क्षेत्र अधिकार हुन्छ भन्दा नि अब त्योभन्दा पनि माथि गएर मैले बृहत्तर रूपमा चाहिँ उपमहानगरपालिकाको उपप्रमुखमा गएर चाहिँ धेरै कुराहरू चाहिँ म गर्न सक्छु भन्ने चाहिँ आँट र भरोसाले गर्दाखेरि म त्यहाँ गएँ। यो कुरा मैले बुझेको छु, यो कुरा मैले बुझेको छु। तर अधिकार किन हुँदैन? राम्रो कुरा गर्नलाई, राम्रो चाहिँ भिजन ल्याउनलाई अधिकारले छेक्दैन, अधिकारले छेक्दैन तपाईँको। र यहाँ त खालि कुरा जता बङ्गाइनी हुन्छ, काम गर्ने मान्छेलाई अधिकारले छेक्दैन। काम गरौँ न, काम गरिसकेपछि काहीँ छेक्ने भन्ने नै हुँदैन नि।
वर्कहरू चलिरहेछ। अनि जस्तै त्यो सेल्टर मात्रै हुँदैन नि त, हाम्रो त अरू अरू प्रोजेक्टहरू पनि हुन्छ। म भिगन हो, भिगनिजम प्रमोट गरिरहेको छु होइन।
दर्शकहरूलाई आज हामी हेटौँडा विकासको
अनि त्यो अनि फेरि अन्य प्रोजेक्टहरू छ, सेमिनार अर्गनाइज गर्दैछु फेरि नेसनल लेभल सेमिनार, अनि त्यसैमा बिजी छु।
लागि हो समाचार हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हेटौँडा उपमहानगरपालिकाको विकासको लागि अब जनताको प्रतिनिधिले गर्नुपर्ने सङ्कल्प, भीष्म प्रतिज्ञा,
Seminar on animal welfare भनेर हो कि खासमा चाहिँ we don't have act नि त, हामीसँग एक्टहरू छैन, त्यसको लागि एक्टहरू के अरे छैन यताउता भनेर।
कार्यक्रमहरू अथवा प्रतिबद्धताहरू आज हामी यहाँ जनता सामु उहाँहरूलाई एकदम तपाईँहरू सामु राखेर छ नि केरकार गराइरहेका छौँ। केरकार किनभने जनता भनेको जनार्दन, तपाईँहरूले चाहनुभयो भने उहाँहरू जित्नुहुन्छ, तपाईँहरूले चाहनुभयो भने उहाँहरू जित्नुहुन्न, तपाईँहरूको हातमा अधिकार छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि आज अब तपाईँहरूले प्रश्न सोध्नुहोस्, प्रश्न सोद्धाखेरि सबै भएर सोध्नुहोस्, शिष्ट, शालीन, बौद्धिक र मान मर्यादा राखेर सोध्नुहोस्। मेरो आग्रह छ, हामीले भनेका छौँ हामी कसैको मान मर्दन गर्न चाहँदैनौँ, हामी जनताका प्रतिनिधिहरूलाई पनि सम्मान दिन चाहन्छौँ। विगतमा उहाँहरूको कमी कमजोरी भयो होला, म चाहिँ सबै चाहिँ जनताका प्रतिनिधि देशभरि दुधले धोएका छन् भनेर भन्दिनँ म। कमी कमजोरी भएको छ स्थानीय तहमा, स्थानीय तहका जनताको पीडा छ, काम भएको छैन, तर हेटौँडा उपमहानगरपालिकाले कति काम भयो म त्यतातिर जान पनि चाहन्न। तपाईँहरूले भन्ने कुरा हो। ल भन्नुहोस् अब जनता के भन्नुहुन्छ। अब तपाईँहरूले हात उठाएर आफ्नो नामसहित प्रश्न सोध्नुहोस्,
आज एक्लै मैले आउनु पऱ्यो कि त्यो कारणले मलाई त यस्तो कता कता घुम्दा
कसलाई हो तपाईँहरूको प्रश्न, त्यो पनि तपाईँहरूले तोक्नुहोस्।
म समाधान सापकोटा,
अनि त्यो गभर्मेन्टबाट प्रोग्राम गरिरहेछ, त्यो प्रोग्राम
म आजसम्म स्वतन्त्र रूपमा छु। मेरो प्रश्न छ, एउटा स्वतन्त्र निकाय हेटौडा उपमहानगरपालिकामा एउटा काण्ड के मचियो भन्दाखेरि हामी कोरोनाले मरिरहेका थियौँ।
उनीहरूले पनि सरी सरी
त्यो बेलामा कोरोनाको भ्याक्सिन आइपुग्यो। त्यो भ्याक्सिन चाहिँ कोरोनाको सुई भनिन्छ त्यसलाई नेपालीमा, सबैले बुझुन्। त्यो सुई हेटौडा उपमहानगरपालिकाको उपमेयरज्यूको कार्यकक्षमा ढोका लाएर आफ्ना कार्यकर्तालाई यसरी सुई लगाइयो। अझ आफ्ना कार्यकर्ता त गाउँ गाउँमा तिनी पनि मरे होलान्, आफ्ना मान्छेलाई त्यसरी भ्याक्सिन लाएर बचाउने कार्य गरियो। त्यो राम्रो थियो तपाईँहरूले गरेको? तपाईँले यति गर्दै गर्दा त्यो गाउँको गरिब किसानको छोरछोरीलाई, ती बेरोजगारहरूलाई के भयो होला? तपाईँलाई अलिकति हेक्का भयो होला? तपाईँलाई मात्रै होइन, त्यतिखेर नेकपा एमालेको व्यक्तित्व, विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो अनन्त पौडेलज्यू, उहाँलाई पनि तपाईँको कार्यकर्तालाई त्यसरी लाँदाखेरि अलिकति चित्त दुख्यो कि दुखेन? र मेरो दीपक बहादुर सिंहलाई एउटै क्वेसन छ, भोलिको दिनमा तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ? तपाईँ आफ्नो कार्यकर्तालाई त्यसै गरी लानुहुन्छ कि सबैलाई समान रूपमा व्यवहार गर्नुहुन्छ? यो प्रश्नको उत्तर तिनैजना मेयरहरूबाट म स्वतन्त्र जनतालाई चाहियो। हजुर।
Thank you so much. अब उत्तर दिन्छु मिनाजी।
धन्यवाद भाइ। कोरोना कहर चलिरहँदाखेरि सबै कुराहरू म पनि एक दिन पनि नबिराइकन सबैजना घरभित्र हुँदाखेरि म बाहिरै नै थिएँ। हरेक घर दैलो दैलोमा म पुगेको थिएँ, राहतको नाममा पुगेको थिएँ, सेनिटाइजरको नाममा पुगेको थिएँ, खोपको नाममा पुगेको थिएँ।
सुत्केरी महिलाहरूलाई घरबाट उठाएर लिएर आएकै हो। म आफै कोभिड भएर टेकु हस्पिटलमा 6-7 दिनसम्म म पनि सुतेकै हो। यो भइरहँदाखेरि कति राम्रा कुराहरू गरे भन्ने कुरा त त्यो म अहिले बयान गर्न सक्दिनँ, किनभने त्यहाँनिर अहिले मिडियाकर्मीहरू हुनुहुन्छ, हेटौँडावासीहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि मूल्याङ्कन गर्नुहोला। तर त्यतिखेरको त्यो राजनीतिक इस्यु बनाएर मेरो पछि लागेर त्यो कोठामा म छँदै छैन, त्यहाँ के के भए पनि छैन। तपाईँले भन्नुहोला तपाईँको कोठामा, तपाईँको कार्यालयमा अरू किन छिराउनु भयो भनेर भन्नुहोला। मेरो कार्यालय मेरो लागि त्यो पेवा थिएन। मेरो कार्यकक्ष म आउँदाखेरि बन्द, म आउँदाखेरि खुल्ला हुने र बन्द हुने थिएन। त्यो मेरो कार्यकक्ष खुल्ला थियो। त्यहाँ आम नागरिक उपमेयर भनेर खोजेर आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, थकाइ लाग्नुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ अतिरञ्जित राजनीतिक तौरले अब मिनालाई कसरी सिद्धाउने त, के न्युले सिद्धाउने, यत्रो सुत्केरी महिला भोग्नै गएको छ, कोरोनालाई औषधिले कोरोना पोजिटिभ भएलाई भेट्नै गएको छ। त्यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, होइन म
होइन मिनाजी, तपाईँ स्पष्ट बोल्नुहोस् न, तपाईँले ढोका थुनेर तपाईँको पार्टीको कार्यकर्तालाई सुई लगाएको हो कि होइन? ठ्याक्कै भनिदिनुहोस् न त, हो कि होइन?
त्यो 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 राजनीतिक अतिरञ्जित म छँदै छैन, त्यहाँ म कसरी त्यो भयो म त्यो जान्दा पनि जान्दिनँ र त्यो होइन,
भनिदिनु।
यसरी हजुरले बोल्न पाइँदैन। हजुरको कार्यकक्षमा भएको छ, भिडियो सार्वजनिक भएको छ, यसरी हजुरले म थिइनँ भनेर पन्छिन पाउनुहुन्न। यो कुरा स्पष्ट गर्नुपर्छ।
त्यो मैले अघि नै भने त्यो राजनीतिकरण हो, मिना लामालाई सिद्धाउनका लागि गरेको प्लान हो। म त्यो कुरा भन्न चाहन्छु। त्यहाँ मेरो नाता गोता, मेरो त्यहाँ पार्टीका कार्यकर्ता
त्यसो भए त्यो पोलिटिकल स्टन्ट हो, पोलिटिकल स्टन्ट हो, हो राजनीतिकरण गरेको हो।
हजुर राजनीतिकरण गरेको,
कसले भयो राजनीतिकरण भन्नुहोस् न, त्यो पनि भन्नुहोस् न, कसले भयो राजनीतिकरण? आज खुलासा गरिदिनुहोस्।
किनभने त्यो राजनीतिकरण कसले गर्यो भन्ने कुरा त त्यहाँ तपाईँहरूले त्यहाँ जो जसले पोस्ट गर्यो त्यो देखि नै हाल्नुहुन्छ।
एमाले गर्यो कि गरेन भन्नुहोस् न, तपाईँ भन्न सक्नुहुन्छ?
त्यो मैले त्यो भन्नै चाहदिनँ, राजनीतिक दलहरूलाई पनि म दोष लाउन चाहदिनँ। त्यो राजनीतिक दलभित्र पनि एउटा कुनै व्यक्तिले प्रयोग गरेको कुरा हो। त्यो एउटा चाहिँ मिना लामालाई सिद्धाउनका लागि, मिना लामाले गरेको सेवालाई चाहिँ जनता माझमा यसलाई कसरी चाहिँ सिद्धाउने, मिना लामाको नाम निशाना मेटाउनको लागि गरेको त्यो एउटा ठुलो षड्यन्त्र हो, म त्यो भन्न चाहन्छु।
Thank you Anantji. अब तपाईँहरूले किन षड्यन्त्र गर्नुभयो मिनाजी विरुद्ध, किन लाग्नुभयो तपाईँ?
हामी बिल्कुल लागेकै होइनौँ। म यति कुरो भन्न चाहन्छु, हेटौँडा उपमहानगरपालिकाभित्रको पहिलो कोभिड पेसेन्ट मेरो म्याडम हुन्, पहिलो। र मैले त्यतिखेर हेटौँडावासीको धेरै ठुलो शुभेच्छा र साथ पनि पाएँ। त्यतिखेर पनि मेरा सन्दर्भमा केही अडियो भिडियोहरू बनाएर सार्वजनिक गरिने प्रक्रिया भएको थियो, तर मैले त्यसलाई एक्सक्युजकै रूपमा लिएँ, अन्जानवश कसैले गरेको क्रमकै रूपमा लिएँ। जहाँसम्म मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने मैले यो कोभिडको भ्याक्सिन हेटौँडाको पशुपति मन्दिरमा आम जनतासँग लाइन लागेर म र मेरो परिवारले लिएको हुँ र मैले कहीँ कतै कसैलाई त्यसरी कोभिडको भ्याक्सिन लगाउने अलग्गै कोठामा लगाउने प्रयत्न पनि गरिनँ। यो राज्य सञ्चालन गरिरहेका राज्यको निकायमा रहेका हामीहरूले सबैलाई समान दृष्टिले हेर्नुपर्छ भन्ने नै म मान्यता राख्छु। त्यतिखेर हेटौँडा उपमहानगरपालिकामा उपमेयरको कार्यकक्षभित्र यो भयो भनेर केही केही भिडियो क्लिप्सहरू पनि सार्वजनिक भए, त्यहाँ उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो चाहिँ मैले देखिनँ, तर त्यो विषय दुःखदको विषय हो र हामी जनप्रतिनिधिहरूले त्यस्ता कुरामा अघिल्ला दिनदेखि ख्याल पुर्याउनुपर्छ। आफ्ना कार्यकक्षमा त्यस्ता काम नहुन्, आम जनताले पीडा महसुस गर्ने काम नहोस् भन्ने कुरामा चाहिँ जनप्रतिनिधि ख्याल पुर्याउनुपर्छ।
दिपकजी,
धन्यवाद। त्यत्रो कोभिडको महामारीमा जनताहरूको एकदमै नराम्रो दयनीय अवस्थामा पुगेको बेलामा जुन घटना भयो त्यो बडा दुःखदायक कुरा छ। हेटौँडा उपमहानगरपालिकामा मेरो एउटा दुईटा तिनवटासम्म उद्योग छ। सबैभन्दा धेरै ट्याक्स पेड मैले गरेको छु। त्यो कम्पनीको नामबाट हेटौँडा अस्पताललाई अक्सिजन प्लान्ट राख्नको लागि मैले राम्रै डोनेसन गरेको छु भन्ने जानकारी पनि दिन चाहन्छु। र अर्को कुरो, देशमा कोरोनाको महामारीमा तपाईँ हाम्रै अगाडि त्यो बेलाका सरकारले के कति राम्रा काम गरे, के कति कमिसन आफ्ना भाइ छोरा मन्त्रीहरू भयो, त्यो छर्लङ्ग जनताले। हेटौँडा उपमहानगरपालिकामा 20-50 जनालाई मेरो मित्र बहिनीले 20-25 जनालाई लगाए। यहाँ त 22 लाख कोभिड इन्जेक्सन पनि बेचेर खानेछ। अहिलेको सरकारले, हिजोको सरकारले औषधि किन्नलाई, इक्विपमेन्ट्स किन्नलाई, मिटर किन्नको लागि अरबौँ रुपियाँ खाएको प्रमाण तपाईँ हामीसँग। अब तपाईँ के भन्नुहुन्छ, कस्तोलाई छान्नुहुन्छ? जसले खाँदैन भनिकन कसम खानेलाई छान्नुहुन्छ कि पार्टीले नै लम्ब खानेलाई छान्ने? धन्यवाद।
Thank you so much. अब अर्को प्रश्न म लिन चाहन्छु। अगाडि साथीहरू हुनुहुन्छ, हात उठाइरहनु भएको छ।
कहाँ मोटी हुनु त गयो?
हेलो, नमस्कार, मेरो नाम नेल्सन गलान हो र म चाहिँ नेपाल ल क्याम्पसको विद्यार्थी पनि हो। म चाहिँ आज सबै हाम्रो जो जो उद्योग हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ प्रत्येकलाई एउटा एउटा क्वेसन सोध्न चाहन्छु, जसमा पहिलो रहेको छ मेरो प्रश्न चाहिँ हाम्रो माननीय पूर्व माननीय अनन्त पौडेलज्यूलाई। हजुर सभासद हुनुहुँदा र पछि आफ्नै मेयर र सरकार हुँदा बनाउन नसक्नु भएको, अर्थात् हेटौँडाको जनताले सोचे जस्तो बनाउन नसक्नु भएको हेटौँडा उपमहानगरपालिका अब तपाईँ सभासदबाट मेयर बन्न जानुभइरहेको छ हो भने मेयर हुँदा आहा भनेर बनाउने, आहा जस्तो बनाउने तपाईँसँग कुन चाहिँ त्यस्तो जादुको छडी छ? पहिलो प्रश्न। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ आदरणीय दीपक बहादुरज्यू सिंहज्यूलाई, तपाईँ हरेक चुनावमा पटक पटक हार्नु हुँदा पनि फेरि यो पटक आफ्नो उम्मेदवारी के को लागि र कसको लागि दिन चाहनुहुँदैछ? त्यस्तै गरेर अर्को प्रश्न रहेको छ मिना म्यामलाई,
पहिले भन्दा मेरो अहिले लाइफ चाहिँ अहिले चाहिँ एकदमै डिफ्रेन्ट छ होइन।
तपाईँ आफै एउटा महिला हुनुहुन्छ भने तपाईँलाई चाहिँ हेटौँडामा महिला सुरक्षाको लागि तपाईँले के कस्तो योजनाहरू ल्याउनु भयो, अगाडि सार्नु भएको छ?
मैले सोच्ने तरिका मतलब पनि बाटोमा
त्यस्तै गरेर हेटौँडामा सबै, हेटौँडा र यो मकवानपुरमा नै सबैभन्दा साक्षरतामा चाहिँ सबैभन्दा पछाडि हाम्रो महिला दिदीबहिनीहरू नै हुनुहुन्छ भने त्यो साक्षरता वृद्धिको लागि तपाईँको के कस्तो प्रयास हुनुहुनेछ भनेर तपाईँलाई प्रश्न रहेको छ।
कुनै इन्सिडेन्ट भयो अनि बचाउन
हुनुहुन्छ राजेश बानियाज्यू, तपाईँलाई प्रश्न भनेको तपाईँले खेलकुदको स्टेडियम त बनाउनु भयो, त्यसमा एकदमै खुसी लागेको छ, तर खेलाडीलाई तपाईँले व्यवस्थापन गर्ने र खेलाडीलाई चाहिँ खेलमा नै केन्द्रित गरेर राख्न सक्नु हुने तपाईँको योजना पूर्व मैले देखेको छैन भने अबको दिनमा खेलाडीलाई खेलमा नै केन्द्रित गरेर राख्न तपाईँको के कस्तो योजना रहेको छ?
चाहिँ मेरो चाहिँ सेफ छैन, सुरक्षित छैन।
हवस् त, धन्यवाद।
Thank you so much. अब राजेशजीबाट, राजेश भन्नुहोस्,
कसले लड्नुको लागि कसले बोल्दैन, यिनीहरू भाषामा अब यिनीहरूलाई म
धन्यवाद प्रश्नको लागि है। र अहिले हामीसँग पहिला सुरु त पूर्वाधार तयार गर्नुपर्ने भएर अहिले हामीले पूर्वाधार तयार गऱ्यौँ र त्यो सँगसँगै पूर्वाधार मात्र भएर हुँदैन, पक्कै यो सही कुरा हो।
आफ्नो छ, तर हामीले बोल्दैन। त्यो कारणले गर्दा
र हामीले अब तत्काल आउने चाहिँ
त्यस्तै चाहिँ एनिमलको भाषाहरू हामी बुझिरहेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि यिनीहरूको लागि
कार्यक्रममा प्रदेश सरकारबाट हामीले एउटा चाहिँ वडा त्यतिखेर म वडा अध्यक्ष हुँदाखेरि हामीले एउटा चाहिँ अब आगामी बजेटको लागि थप बजेटको लागि भने एउटा एकाडेमिक जहाँ चाहिँ पढाइ गर्न सक्ने, खेलकुद गर्न सक्ने, बच्चाहरूलाई चाहिँ त्यहाँ बासको व्यवस्था गर्ने एउटा सहितको एकाडेमिक त्यहाँ चौर पनि छ, हामीले सुरुवात गरिसकेका छौँ।
अब त्यति स्टार्ट भन्दाखेरि अब सकेको एउटा कुकुरलाई लगेर कुराहरू सोचेको होइन रहेछ
र भविष्यमा म एउटा सामाजिक व्यक्तित्व पनि हो, म पदमा रहौँला नरहौँला, तर त्यो खेलकुद विकासको लागि मेरो निरन्तर रहने नै छ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
स्टार्ट चाहिँ एनिमललाई कहिले एसिड एट्याक, कहिले चाहिँ कुकुरलाई लगेर त्यो तातो तातो अलगत्रामा डुबाइदिने होइन।
धन्यवाद भाइ प्रश्नको लागि।
त्यसपछि अब हिट एन्ड रन बाटोमा देख्यो भने मान्छेले ब्रेक लगाइरहेको हुन्छ, कानुन छ नि त भनेको
मलाई सबभन्दा पहिला त म हेटौँडाको महिला दिदीबहिनीहरूलाई सेनेटरी प्याड फ्री दिन चाहन्छु।
कुकुरको एक्सपेन्सेसदेखि लिएर सबै कुरा बियर गर्नुपर्छ होइन।
सबभन्दा पहिला हाम्रो विभिन्न रोगको कारणै महिनावारी हो।
भनेपछि कुकुरको पनि बोलिदिँदैन। फेरि चाहिँ बाटोमा कति देख्न सक्नुहुन्छ, अब हामीले बाटोमा कुकुर यत्तिकै मरेको
सबै महिलाहरूलाई वडा वडाको वडा स्वास्थ्य चौकीबाट सेनेटरी प्याड फ्री हुनेछ।
गाडीले हानेर
अर्को कुरा मैले जितेँ भने
तपाईँले मेयरमा जित्नुभयो भने उपमेयर हुँदाखेरि दिन सक्नु भएन, त्यतिखेर गर्नु भएन।
उपमेयर हुँदाखेरि म भन्छु, उपमेयर हुँदाखेरि प्रत्येक सामुदायिकको विद्यालयमा पढ्ने सबै नानीहरूलाई वितरण गरेको छ, त्यो तपाईँले देख्नै भएको छ। उपमेयर हुँदा मैले सबै नानीहरूलाई सामुदायिक विद्यालयमा सबै निःशुल्क प्याड पाउँछ। अब अहिले त्यसपछि स्नातक तह पढ्ने नानी छोरी बुहारीहरूलाई निःशुल्क स्नातक अध्ययन गर्नका लागि गर्नेछ। तसै +2 पढ्ने जुन नानीहरू छ उहाँहरूको लागि पनि व्यवस्था गर्नेछु। साथै महिला दिदीबहिनीहरू जुन एउटा पढे लेखेको महिला गृहिणी महिलाहरू हुनुहुन्छ, उहाँ महिलाहरूलाई प्रविधिमा जोडेर आर्थिकसँग उहाँहरूलाई रूपान्तर गरै उद्यमी बनाउँदै आर्थिक उपार्जनमा पनि उहाँहरूलाई लगाउनेछु। साथै हाम्रो जुन वडाहरू छ, साबिक गाविसहरू जोडेर बनेको वडा छ, त्यहाँ वडामा रहनुभएका महिलाहरूलाई कृषिसँग उत्पादनसँग जोडेर सिपसँग जोडेर उहाँहरूलाई उद्यमशीलता कार्यक्रम अनुसार उहाँहरूलाई हामी अगाडि बढाउँछौँ भने उहाँले भन्नुभएको शौचालयको कुरा छ। प्रत्येक वडामा सार्वजनिक शौचालय हुनेछ। हाम्रो अहिले 5वटा सार्वजनिक शौचालय छ।
अहिलेसम्म कतिवटा सार्वजनिक शौचालय छ हेटौँडामा?
त्यसपछि मोबाइल शौचालय जहाँ चाहिँ बजार बजारमा चाहिँ त्यो मोबाइल शौचालय चाहिँ व्यवस्था गर्नेछु। र अर्को कुरा जुन महिलाहरूलाई शिक्षा, अर्को स्वास्थ्य निःशुल्क रूपमा पाठेघर क्यान्सर, स्तन क्यान्सर जुन महिलाहरूमा अहिले व्यापक रूपमा छ त्योलाई निःशुल्क टेस्ट हामी हेटौँडामै ल्याउँछौँ। अहिले हामी क्यान्सर टेस्ट गर्नु जानु पर्यो भने भरतपुर जानुपर्ने, काठमाडौँ जानुपर्ने हुन्छ। त्यो चाहिँ हेटौँडामै व्यवस्था गर्ने म तपाईँहरूलाई यो हाम्रो योजना छ, त्यो हामी म गर्नेछु। साथै शिक्षा रोजगारसँग स्वास्थ्यसँग जोडेर उत्पादनसँग जोडेर विशेष महिला हेटौँडालाई महिला मैत्री, बाल बालिका मैत्री बनाउने मेरो लक्ष्य छ, हामी त्यो बनाउँछौँ।
Thank so much Minaji. अब आनन्दजी, तपाईँ सांसद पद छोडेर मेयर बन्न खोज्दै हुनुहुन्छ, किन, क्या के कारणले, त्यसको विशेष कारण के बताउनु?
मैले सांसद छोडेको 4 वर्ष भइसक्यो।
तर सांसद फेरि बन्न सक्नुहुन्थ्यो नि तपाईँ,
बिल्कुल बन्न सक्थेँ, तर एउटा नेकपा एमालेको जिम्मेवार सिपाही भएको नाताले पार्टीले जहाँ गएर जिम्मेवारी निर्वाह गर भन्यो त्यहीँ आएँ। म अब भाइ नेल्सनले
होइन? सांसद हुँदाखेरि गर्न सकेका काम अहिले गर्न सक्नुहुन्छ?
म भन्छु, भाइ नेल्सनले प्रश्नहरू उठाउनु भएको छ, त्यसको निम्ति भाइलाई धन्यवाद। सभासद हुँदा के गर्नुभयो र अब मेयर हुँदा के गर्नुहुन्छ, संक्षेपमा मैले प्रश्न तपाईँको यही जिस्टमा यही बुझाएँ हुँ। सभासद हुँदा मैले 72 खालको दोस्रो संविधान सभाको सभासद भएको नाताले एउटा अवसर पाएँ। मैले नेपालको संविधानमा हस्ताक्षर गर्ने अवसर पाएँ। नेपालको संविधान निर्माण गर्न सकियो हामी सबैको प्रयत्नले। त्यसपछि संविधानको धारा लेखिरहँदा म जनताको पानीको धारा पनि सम्झिरहेको थिएँ। मेरो निर्वाचन क्षेत्रमा पछाडिपट्टि पानी जोडिएका 8वटा गाउँको नाम थियो। टुटे पानी, सिम पानी, चित्रे पानी, काला पानी, शिखर पानी, उत्तर पानी। तर त्यहाँ पानी थिएनन्। त्यो पानीको व्यवस्थापन गरेँ मैले।
त्यो सबै धारा पानी आयो अहिले।
आयो, अहिले त्यहाँ पानीको समस्या छैन, नत्र चुरियामाईभन्दा तल्लोपट्टिको डोबिलकोमा गएर मान्छेले पानी उभ्याएर ल्याउनु पर्थ्यो। त्यसै गरी मैले दुईवटा पदम पोखरी जोड्ने, एउटा तिनतापके रमन्टार र एउटा कुखुरेनी खोलाको पुल, जो त्यो चाहिँ कुखुरेनी खोलाको पुल ठेकेदारको लापरवाहीले गर्दा अलिकति ढिलो बन्यो, कम समयमा बन्यो, अहिले भर्खर चलेको छ। ती दुईवटा पुल निर्माण गरे र शिवम सिमेन्ट जाने बाटो भन्छन् अहिले फायर लाइनको बाटो, त्यसमा 5 करोड रुपियाँ विनियोजन गरेर त्यो बाटो निर्माण गरेर त्यहाँको ठुलो जनतालाई सेवा सुविधा प्रदान गरेको अवस्था हो। त्यसैले संविधान निर्माण गरिरहँदा पनि मैले विकास निर्माणका यी काम गरेँ। अब मैले गर्ने कामको बारेमा अलिकति राख्न चाहन्छु, थोरै समय, एकदमै कम छ, मैले बुझेको छु, एकदम सीमित छ, मैले बुझेको छु।
समय एकदम सीमित छ, एकदम बुँदागत रूपमा व्याख्या नगरिकन।
मैले अहिले प्रतिबद्धता पत्रमा, हाम्रो पार्टीले प्रतिबद्धता पत्रमा उल्लेख गरेको विषयको छोटकरीमा मात्रै राख्न चाहन्छु। म यो हेटौँडा उपमहानगरपालिकाको मेयरमा विजयी भए पछाडि हेटौँडाका खानेपानी उपभोक्ता गर्ने उपभोक्ता बोर्डबाट खानेपानी उपभोग गर्ने उपभोक्ताहरू र उपभोक्ता समितिबाट खानेपानी उपभोग गर्ने उपभोक्ताहरूलाई 10,000 लिटर न्यूनतम खानेपानी निःशुल्क उपलब्ध गराउनेछु।
10,000 लिटर खानेपानी निःशुल्क, त्यो आधार के त?
निःशुल्क, निःशुल्क।
कसरी विश्वास गर्ने जनताले?
त्यो आधार छ।
किनभने नेताहरूले चुनावको बेला भाषण त गर्छन् तर काम गर्दैनन्।
भोलि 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 त्यो भोलि मैले त्यसै आधारमा भनेको छुइनँ।
आज खानेपानी बोर्ड र उपभोक्ता समितिहरूलाई पुँजीगत अनुदान हेटौँडा उपमहानगरपालिकाले जे उपलब्ध गराइरहेको छ त्यही पुँजीगत अनुदानभित्रै रहेर हामी विपन्न नागरिकहरूलाई त्यो खानेपानी सुविधा उपलब्ध गराउनेछौँ। यो हाम्रो अठोट हो, यो प्रतिबद्धता हो। त्यसै गरी बाबुआमा नभएका अभिभावकविहीन अति विपन्न, त्यो अति विपन्न पनि कसैको सिफारिसमा होइन, हाउस होल्ड सर्वे गरेर ती अति विपन्न विद्यार्थीलाई उच्च शिक्षाको निःशुल्क प्रबन्ध गरिनेछ। निःशुल्क उच्च शिक्षाको निःशुल्क प्रबन्ध गरिनेछ।
निःशुल्क। ल हेर्नुहोस् है, जनता जान्न चाहन्छन्, तपाईँले गर्नु भएन भने के हुन्छ त्यो?
अभिभावकविहीन, मैले भनेको छु अभिभावकविहीन र अति विपन्न हाउस होल्ड सर्वे गरेर ती विद्यार्थीलाई उच्च शिक्षाको निःशुल्क प्रबन्ध गर्नेछौँ हामी विजयी भएमा। त्यसै गरी हामीले अहिले हाम्रो पालिकाले सडक विस्तारको लागि समन्वय र सहजीकरण गर्नेछ। सहरी गरिब र असङ्गठित मजदुरहरूको लगत सङ्कलन गरेर विशेष कार्यक्रम सञ्चालन गर्नेछ। सहरी गरिब र असङ्गठित मजदुर अब गर्ने।
होइन, विगतमा गर्नु भएन, अब गर्ने। विगतमा तपाईँहरूकै नेतृत्व थियो।
विगतमा हामीले, मैले अघि पनि भने, हामीले पूर्वाधार विकास नैमा नै धेरै जोड दियौँ। हाम्रो पूर्वाधार विकासमा निकै कमजोर थियो। हिजो 11वटा वडा थियो, पछि 3वटा पालिका थपेर 18वटा 19वटा वडा भयो। ती गाउँका वडाहरूको विकास गर्नको निम्ति पनि धेरै पूर्वाधार खर्च भयो क्या ऋषिजी। हामी भावावेगमा ताली बजाउन सक्छौँ तर वास्तविकता अर्को पनि हुनसक्छ। त्यसैले मैले के भने यो विषय हामी गम्भीरतापूर्वक नै यो विषय उठाइराखेका छौँ र भोलिको दिनमा कार्यान्वयन गर्छौँ। त्यसै गरी अर्को एउटा विषय के छ भने, मैले हिजो पनि एउटा विषय राखेको थिएँ, म अलिकति पर्यटनको विद्यार्थी पनि हुँ। हामीले हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका, भीमफेदी गाउँपालिका र मकवानपुर गाउँपालिकालाई जोडेर एउटा पर्यटकीय सर्किट बनाउने योजना। यो हाम्रो मकवानपुरको ऐतिहासिक, प्राकृतिक, जैविक विविधता सबै क्षेत्रले चाहिँ पर्यटकीय गन्तव्य बनाउन सकिने र विशेष गरी उत्तर भारतका पर्यटकहरूलाई आकर्षण गर्ने एउटा गन्तव्य थलो बन्न सक्छ र यसको निम्ति हेटौँडा उपमहानगरपालिकाले अगाडिको दिनमा कार्यक्रम ल्याउँछ। हाम्रो महत्त्वपूर्ण जीवन जल भनेको राप्ती र कर्राको बेसिन हो। यो राप्ती र कर्रालाई संरक्षण गरेर यसको जललाई उपयोग गरेर रिभर फ्रन्टको आयोजना अगाडि सार्ने कार्यक्रम हामी ल्याउनेछौँ। यिनै अब यहाँ धेरै विषय छ, मैले धेरै समय लिन। धन्यवाद।
Thank you so much Deepakji.
धन्यवाद ऋषिजी। म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु। यस हेटौँडा उपमहानगरपालिका जुन बेला हेटौँडा नगरपालिका थियो त्यो बेला संस्थापक अध्यक्ष मेयर, त्यो बेलाको जुन बेलामा हेटौँडा नगरपालिका घोषणा भयो त्यो बेलाको संस्थापक अध्यक्ष यहाँ कसैलाई पनि थाहा छैन होला, त्यो मेरो बुवा मोहनबहादुर सिंह
यस्तो त्यो पिग चाहिँ लाइक एकदम फेमस छ ऊ चाहिँ, उसको नाम चाहिँ मिस्टर पिगल्स।
पञ्चायतको बेलामा नगर पञ्चायत हुँदाखेरिको बेलामा पहिलो मेयर मेरो बुवा थियो।
चाहिँ अनि त्यसपछि
यहाँ साथीहरूको धेरै कुरा मैले सुने।
काट्नेवाला थियो कि उसलाई।
म भएको बेलामा 10,000 लिटर दिन्छु, म भएको बेला अपार उ गरिदिन्छु भनेको थियो।
अनि अब हुन्छ नि, अब भनेर चाहिँ
अहिले पनि उहाँहरूकै पार्टीले चलाएको थियो 5 वर्ष, 1000 लिटर कहीँ दिएको छ भने भनिदिनु।
खाएर त्यो
म सिधै भन्छु, जति तलब भत्ता मैले पाएको छु, हिजो सभापति केही समय हुँदाखेरि जिल्ला विकासमा सिद्धार्थ स्कुलमा अक्षय कोष मैले खडा गरेको थिएँ, जति पाएको थिएँ त्यसमा 2 गुना मेरो खल्तीबाट हालिकन दिएको छु।
सुन्दरी गाउँ थियो त्यहाँनिर। हिलोमा त्यसको छैन क्या पुरा हिलो भनौँ न, त्यो हिलोमा यत्रो ठुलो चेन लगाएर अनि त्यही दिसा पिसाब गर्ने अनि एउटा
यदि उपमहानगरपालिकाको जनताले यो मौका मलाई दियो भनेदेखि
त्यो हिलोमा उसको बडी चाहिँ
अहिले पनि जति तलब भत्ता जे जे पाउँछ त्यसको 2 गुना बेसी थपेर हरेक ओडालाई असहाय गरिब र चाहिँ पढ्न नपाउनेहरूलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा
फोटो थियो कि, अनि त्यो भएर चाहिँ नै भन्दै थियो।
तर दीपकजी तपाईँलाई प्रश्न थियो, सुन्नुहोस् दीपकजी तपाईँलाई प्रश्न थियो, तपाईँ बारम्बार हारिरहने फेरि उठिरहने, अहिले किन उठ्नुभयो भन्ने उहाँको प्रश्न थियो नि तपाईँलाई।
हरेक ओडामा महिना महिना दिनमा दिन्छु। मैले हार्दाखेरि पनि
चाहिँ आफ्नो डेली लाइफमा चाहिँ
हिजो मसँग उठेका मेरा मित्र अनन्त भाइ हुँदाखेरि पनि उहाँ जित्दाखेरि त्यति गर्न सक्नुहुन्न थियो, म हार्दाखेरि त्योभन्दा धेरै गर्थेँ।
अनि हाम्रो चाहिँ कसैलाई खानु
अहिले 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 हिजो पनि ओली सरकारको बेलामा गठबन्धनको सरकार थियो,
अनन्तजी
होइन, उसको
अहिले पनि गठबन्धनको चुनाव लडि नै राख्नु भएको छ मेरा मित्रहरूले।
बच्चालाई अब हामीले के खाना।
उहाँहरूले पार्टीसँग नेतासँग गठबन्धन गरेको छ, मैले पनि गरेँ। मैले पनि ऋषिजी गठबन्धन गरेको छु। म चुनाव लडाइँ म तपाईँहरूलाई भन्छु, मकवानपुरको जनतासँग, मकवानपुरको युवकहरूको भविष्यसँग गठबन्धन गरेको छु।
कोसँग गठबन्धन गर्नुभएको छ?
मकवानपुरको मुटु, जनताको मुटुसँग मैले गठबन्धन गरिकन यो उपमहानगरपालिकाको भविष्य फेर्नको लागि, हराभरा हरित नगरी बनाउनको लागि, भ्रष्टाचार मुक्त एक नम्बर नगरपालिका बनाउनको लागि मैले गठबन्धन गरेको छु।
Thank you so much. अब तपाईँको के छ? जस्तो सबै कुरा सुन्नुभयो, म तपाईँलाई दिन्छु अनि त्यसपछि एकदम 30 सेकेन्डमा भन्नुहोस् त।
धन्यवाद ऋषि सर हजुरलाई। त्यसैले अब यहाँ सबैको कुरा सुन्दाखेरि कोही पनि मैले अछुतो देखिनँ होइन। म सम्पूर्ण नगरवासी आमा बा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट सन्देश दिन चाहन्छु। त्यसैले आज हामी सम्पूर्ण प्रत्याशी उम्मेदवारहरू यहाँ भेला जम्मा भएका छौँ र सम्पूर्ण हाम्रो नगरवासीहरूको प्रश्न यही रह्यो, आगामी वर्षहरूमा हजुरहरूले चलाइरहँदा यो कारणले हजुरहरू दोषित देखिनुभयो, अबका दिनमा के कति कारणले हजुरको योजना तर्जुमा छ भनेर मैले त्यो हेरेँ। त्यसैले यिनै योजना तर्जुमालाई चिर्न हाम्रो पार्टीले मेरो उम्मेदवारी यो एजेन्डा लिएर अगाडि बढेको छ। आत्मनिर्भर अर्थनीति, उत्पादनमा राष्ट्रियता, उपभोक्तामा राष्ट्रियवाद, यी हाम्रा मूल एजेन्डाहरू हुन्। जब आत्मनिर्भर राष्ट्र अर्थनीति बन्छ सम्पूर्ण समस्या समाधान हुन्छ। उत्पादनमा राष्ट्रियवाद जब हुन्छ त्यहाँ सबै कुरा समाधान हुन्छ। उपभोक्तामा जब राष्ट्रियता झल्किन्छ त्यहाँ सम्पूर्ण
हामी सबैजना हुन्थ्यौँ होला।
हामी आम जनताहरू सम्पन्न हुन्छौँ। यी सम्पूर्णको समाधान यही थलोमा छन्, यही तीन बुँदाले समेटेको छ। त्यसैले म भन्न चाहन्छु, अबका दिनमा अबको यो स्थानीय हुँदै गरेको 30 गतेको निर्वाचनमा यदि मैले जितेको खण्डमा यो हेटौँडा जुन नगर छ यसलाई एउटा देशकै नमुना नगर बनाउने हाम्रो पार्टीलाई मैले अठोट लिएको छु र विश्वासका साथ म भन्न सक्छु, नगरवासीहरूले हालेको अमूल्य मत यो अर्थमा अहिले मैले हरेक सुने त हामीले जितेको खण्डमा
जितेको खण्डमा जित्ने आधार छैन।
स्वास्थ्य
Thank you
शिक्षामा हामी निःशुल्क गर्नेछौँ। खानेपानी र बिजुलीमा न्यूनतम युनिटका आधारमा सर्वसुलभ गराउने र सम्पूर्ण बेरोजगारलाई रोजगार गराउने हाम्रो मूल उद्देश्य नै यही छ र हामीले यसमा उम्मेदवारी दिएका छौँ र हामी यसमा सफल हुन्छौँ भन्ने पनि मैले पुरा विश्वास लिएको छु र आम नगरवासी सम्पूर्ण जनमानसमा म यही सन्देश दिन चाहन्छु।
thank you thank you thank you.
एकपल्ट मौका दिएर मलाई जिताउनु भयो भने।
अब म जनतातिर जान चाहन्छु। जनतातिर अब जनता धेरै हुनुहुन्छ। अब 5जनाको म प्रश्न लिन्छु, 5जनाको प्रश्न लिन्छु अनि मात्र उत्तरको लागि आग्रह गर्न चाहन्छु। 5जनाको ल भन्नुहोस्, 1 2 3 4 5 ल सोध्नुहोस्। अब
भइरह।
तपाईँले पाउनुहुन्छ बहिनी, एकछिन बस्नुहोस्, एकछिन।
हेलो, सर्वप्रथम म सबै उम्मेदवारहरूलाई चाहिँ सर्वप्रथम म सबै उम्मेदवारहरूलाई चाहिँ जितको शुभकामना दिन चाहन्छु। त्यस्तै
सबैलाई जितको शुभकामना। सबै
सबैलाई शुभकामना दिन, किनकि सबैजनाले म जित्छु म जित्छु भन्ने आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको छ, त्यही भएर सबैलाई शुभकामना दिन चाहन्छु।
कतिवटा मेयर बनाउने?
तपाईँहरूलाई थाहा छ शिक्षा र स्वास्थ्य नै विकासको मेरुदण्ड हो। मेरो प्रश्न तपाईँहरू सबैलाई छ, आफ्नो अनुकूल आफूले जानेको आफ्नो भिजन अनुसारले जवाफ दिनुहोला।
प्राइभेट राख्ने खालको
हामीले पुराना जनप्रतिनिधिहरू दैनिक रूपमा साबेल बोकेर स्ल्याब गर्ने ठाउँमा उभिएको फोटोहरू धेरै देख्यौँ। अनि जनप्रतिनिधिहरू के वन समिति, खानेपानी समिति, विद्यालय व्यवस्थापन समिति लगायतका विभिन्न समितिहरू, उद्योग वाणिज्य सङ्घ यस्तामा चुनाव जिताउन पनि उद्धत भएको देखियो।
मलाई चाहिँ
जनप्रतिनिधिहरू के यस्तै गरी स्ल्याब गर्ने ठाउँमा साबेल बोकेर उभिने अनि त्योपछि यही स्थानीय विभिन्न प्रकारका संस्थाहरूमा चुनाव जिताउन हिँड्नको लागि तपाईँहरू जनप्रतिनिधि हुनुभएको थियो कि अथवा तपाईँहरूले पनि अब जित्दाखेरि चाहिँ तपाईँहरूको भिजन के हुन्छ, एउटा प्रश्न।
फ्री टाइममा चाहिँ
र अर्को प्रश्न मेरो छ, हाम्रो जुन हेटौँडा नगरपालिकामा चाहिँ अहिले पनि बाहिर गाउँबाट कोही मान्छे आएको छ भने अघि हाम्रो उपमेयरज्यूले सायद भन्नुभयो कि 4-5वटा सार्वजनिक शौचालय छ भनेर, तर त्यसको एक्सेस त्यति राम्रो छैन।
जिममा टाइम स्पेन्ड
देशमा अहिले पनि पिसाब च्यापेर चाहिँ तपाईँको भोलि किडनीको समस्या भएको अहिले धेरै केसहरू त्यो कारणले पनि हुनसक्छ। तपाईँ पनि उपमेयर हुनुभएको थियो, अन्य पनि जनप्रतिनिधिहरू भएको छन्, तपाईँहरूले हिजोको दिनमा त्यो भिजन के ल्याउनु भयो ल्याउनु भएन? निजी शिक्षामा चाहिँ
कति शुल्क निर्धारण गर्ने भन्ने कुरामा चाहिँ स्थानीय निकायलाई अधिकार छ। तपाईँहरू जनप्रतिनिधि हुनुभयो भने त्यो प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? अहिले पनि 12,000 14,000 फी तिर नसक्नेले र सरकारी विद्यालयमा चाहिँ स्तरीय शिक्षा पाएका छैनन्, त्यसको लागि तपाईँको भूमिका के छ? सरकारी विद्यालयमा चाहिँ प्राविधिक शिक्षाको लागि, त्यो पछि खेलकुदको लागि, कला साहित्यको लागि चाहिँ निजी शिक्षा निजी विद्यालयमा भएको जस्तै खाले गुणस्तर कायम गर्नको लागि तपाईँको भिजन के छ?
होइन, एकजनाले एउटा मात्रै प्रश्न सोध्नुपर्छ है, किनभने धेरै प्रश्न छ।
होइन,
एकजनाले एउटा प्रश्न अब
स्वास्थ्य भवन बनाउँछु भन्नुभयो, स्वास्थ्य भवन बनाउँछु भनेर सबैजनाले भन्नुभयो, तर भवन मात्र भएर चाहिँ हुने होइन नि त।
यो रुलिङमा है, अब एकजनाले एउटा प्रश्न सोध्ने है।
भवन भएर मात्र हुने होइन त। व्यवस्थापन के गर्नुहुन्छ तपाईँहरूले? व्यवस्थापनमा भिजन के छ? कुनै पनि निजी स्वास्थ्य संस्था भन्दा चाहिँ सरकारी संस्थामा भवन त धेरै ठुलो छ, एरिया बिघौँ बिघा छ, तर व्यवस्थापनमा कमजोरी छ। तपाईँको भिजन के हो? भिजन चाहिँ चाहियो। यहाँनिर चाहिँ म यति डोनेसन दिन्छु, म डबल दिन्छु, म ट्रेबल दिन्छु, म फ्रीमा दिन्छु भनेर तपाईँले दिन परेन।
मित्र, तपाईँको प्रश्न सक्यो मित्र।
भिजन ल्याउनुहोस्, आफ्नो जे भिजन छ त्यो भिजन चाहिँ ल्याउनुहोस्।
Thank you so much मित्र, thank you so much,
धन्यवाद।
त्यसपछि चाहिँ लाइफ टोटली चेन्ज भयो कि मेरो। मैले कहिले पनि सोचेको थिइनँ कि म जस्तो धेरै पार्टी गर्नुपर्ने मान्छे
सम्पूर्णमा नमस्कार। मेरो नाम जसप्रिता अधिकारी।
एकैचोटि चेन्ज भएर चाहिँ
पहिला हजुरहरूको कार्यकालमा के कस्तो उदाहरणीय कामहरू भए त्यो कुरा छोडौँ, त्यो हामीले महसुस गऱ्यौँ, त्यो हामीलाई थाहा छ। तर अब तपाईँहरूले हेटौँडा उपमहानगरपालिकाभित्र हुने घरेलु हिंसा, महिला हिंसा, विद्यालयहरूमा छात्राहरूमाथि हुने हिंसा, छुवाछुत, लैङ्गिक अल्पसङ्ख्यकहरूका लागि के कस्तो कामहरू गर्नुहुनेछ? बडो दुःखको साथ भन्नुपर्छ कि महिला पुरुष सार्वजनिक शौचालय भइराख्दाखेरि लैङ्गिक अल्पसङ्ख्यक भएका व्यक्तिहरूलाई एउटा सार्वजनिक शौचालयको पनि व्यवस्था छैन।
उनीहरूले बोलाउँदाखेरि पनि मसँग टाइम पनि नहुने, टायर्ड
त्यसको लागि यहाँहरूले के के गर्नुहुन्छ? र हामीले जतिखेर पनि मानव अधिकारको मात्र कुरा गऱ्यौँ, वन जङ्गल वन्यजन्तुको संरक्षण, लागु औषधलाई कसरी न्यूनीकरण गर्ने, चाहिँ युवाहरूलाई कसरी रोजगारतर्फ लैजाने भन्ने कुरामा चाहिँ त्यति चासो पाइएको देखेन। यदि यहाँहरू चाहिँ मेयर हुनुभयो भने हेटौँडा उपमहानगरपालिकाको यस विषयमा के कस्ता कामहरू गर्नुहुन्छ भन्ने कुरा यहाँहरूले चाहिँ छर्लङ्ग पारिदिनु भएदेखि चाहिँ हामीलाई सजिलो हुने थियो। धन्यवाद।
thank you so much.
किन भन्दाखेरि अब यहाँ दिनभरि एनिमलसँग एनिमलकै लागि लागिरहेको हुन्छु,
नमस्कार। हुन्छ, नमस्कार, म सन्दीप कुमार सापकोटा।
अनि घरमा जाँदाखेरि चाहिँ आनन्दको निद्रा आउँछ कि। अनि सुत्ने बेला पनि भोलिपल्ट अब यो कुनै न कुनै एनिमल त सेल्टरबाट बिरामी हुन्छ,
मेरो प्रश्न चाहिँ पूर्व माननीय अनन्त पौडेलज्यू र गठबन्धनको उम्मेदवार मिना लामाज्यूलाई छ।
उसलाई भोलि के गर्ने होला, त्यही कुरामा त्यही नै दिमागमा आइरहेको हुन्छ मलाई।
उहाँहरू चाहिँ नगरपालिकासँग प्रत्यक्ष रूपमा अहिले चाहिँ भइराख्नु भयो भने उहाँहरूलाई विशेष छ।
चाहिँ अहिले चाहिँ छ र म एकदमै
यो बहुद्देश्य भवन जुन हुप्राचौरमा बन्दैछ, मैले सुनेअनुसार चाहिँ 47 करोड कि 99 करोड कतिको छ। यसको वार्षिक कति अरब हामीलाई चाहिँ कमाएर चाहिँ नगरपालिकालाई आउँछ, यो एउटा प्रश्न भयो। अर्को सडकको जुन मुआब्जाको विषय छ नि, मुआब्जा नपाएकोलाई सुकुम्बासी बनाउन पाइँदैन, पाएकोलाई हुकुमबासी बनाउन पाइँदैन। यो नेपाल सरकारको नाममा पर्ने जानुपर्ने हो नि त पूर्जा। आखिर चाहिँ सरकारले चाहिँ मुआब्जा लिएपछि यो किन बेचमा चाहिँ किन चाहिँ रोकिएन? एमालेको यतिको वर्ष चाहिँ सरकार चाहिँ नगरपालिका हुँदा किन रोक भएन? यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो प्रश्न पारिदिनु पर्यो। अर्को अस्पतालको विषय छ। मेरो आमा त मुटुको बिरामी भएको चाहिँ 7 वर्ष हो, अहिलेसम्म मैले उपचार गर्न यहाँ पाएको छैन। मुटुको एउटा डक्टरको नाम तपाईँहरू मलाई भनिदिनुहोस्, म भोलि जचाउनु छु। तपाईँसँग छ? को हो हाम्रो मुटुको डक्टर हेटौँडा अस्पतालमा? तपाईँहरू मुटुको अस्पतालको चाहिँ डक्टर चाहिँ यहाँ हेटौँडामा जानुहुन्छ भने 4 नम्बर मेडिसिनमा जानुपर्छ, घन्टौँ लाइन लाग्नुपर्छ। तपाईँ भिडियो एक्सरे गर्न अहिले भर्खर हेटौँडा अस्पताल जानु भने 25 जनाको एकचोटिमा चाहिँ नाम काटिन्छ। भोलि पालो चाहिँ 3 दिन लाग्छ तपाईँ रिपोर्ट आउन। तपाईँलाई थाहा छ, अस्ति भर्खर थाइरोइडको चाहिँ केमिकल सकिएर एउटा नोटिस अझै च्यातिएको छैन होला त्यहाँ। अहिले भर्खर हामी सबै जाउँ, ऋषि सर तपाईँ आफै जानुहोस्, हेटौँडा अस्पतालको दुर्दशा हेर्नुहोस्, त्यहाँ चाहिँ खुट्टा चाहिँ जो बिरामी भएर आएको तैँ लाइनमा
होइन, म जानेछु, आज म तपाईँहरूलाई त्यो देखाउने छु, हस्पिटलमा गएर म रिपोर्टिङ गर्ने, ढुक्क हुनुहोस्।
देखाउनुहोस्, अहिले भर्खर देखाउनुहोस्, खानेपानी व्यवस्थापन देखाउनुहोस्।
हुन्छ,
हजुर, सम्पूर्णलाई नमस्कार। म सुमित्रा थिङ, भीमफेदी गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 1 भनेको महानगरपालिकासँग परस्पर जोडिएको वडा। म पनि जनप्रतिनिधि नै हुँ, 74को वडा सदस्य, र अहिले पनि म उम्मेदवार नै हुँ। उम्मेदवार हुँदै गर्दा यो प्रश्न मैले सोध्न मिल्ने नमिल्ने थाहा छैन, तर समग्र यो मेरो प्रश्नले चाहिँ अरूलाई पनि समेट्ने हुँदाखेरि मैले यो प्रश्न यहाँनिर राख्न चाहेँ। मेरो प्रश्न के हो भनेदेखि शिक्षालाई निःशुल्क भनिएको छ, त्यो शिक्षालाई निःशुल्क चाहिँ मैले त्यति महसुस गर्न पाइनँ। मैले जनप्रतिनिधि भइसकेपछि म अन्डर एसएलसी थिएँ, त्यसपछि आएर मैले ओपनबाट एसई दिएँ, त्यसपछि ल लिएर +2 गरेँ, अहिले ब्याचलर फर्स्ट इयर जोइन गरेर पढाइलाई अगाडि बढाइरहेको छु, सँगसँगै राजनीतिमा पनि जोडिएको छु। र अहिले दुईवटा स्कुलले चाहिँ यहाँ लका विद्यार्थीहरू धमाधम उत्पादन गरिरहेको छ।
अनि बिएलएलबी आउने हेटौँडामा भन्ने कुरा हुँदाखेरि त्यो नआउँदाखेरि चाहिँ त्यो लको विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने बारे दिदीले के कति सोच्नु भएको छ, सोच्नु भएको छैन भने यहाँलाई सोच्नु हुनको लागि मैले अनुरोध गरेँ। मैले पनि हेटौँडामा बिएलएलबी आउँछ र म पढाइलाई निरन्तरता दिन्छु भनेर सोच्दै गर्दा त्यो सपना मेरो पनि टुटेको छ। हुन त म पनि फेरि वडा सदस्य भएर चाहिँ उठिरहेको छु। नाम उपमेयरमा उपाध्यक्षमा परेको थियो, पर्दाखेरि अब समझदारीमा आफ्नो ठाउँलाई फेरि पनि स्थान दिनुपर्दा मैले वडा सदस्य नै ठाउँ पाएँ। त्यहाँनिर चित्त बुझाएर लड्दै गर्दा यो चाहिँ लको बारेमा चाहिँ यहाँले सोच्नुहोस्
तपाईँको प्रश्न कि सुझाव? उहाँहरूलाई सुझाव कि प्रश्न?
हजुर। अनि त्यसपछि आएर यो शिक्षालाई साँच्चीकै महसुस गर्ने गरी चाहिँ निःशुल्क होस् र कानुनको विद्यार्थीहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर त्यो चाहिँ यहाँहरूले चाहिँ सोच्नुहोस् भन्ने मेरो सुझाव पनि हो। र म पनि उठेको र उहाँहरू पनि उठ्दै गर्दाखेरि जितको यहाँलाई पनि शुभकामना, मलाई पनि शुभकामना। मेरो अधिकार क्षेत्रले भ्याएको ठाउँमा म पहल गर्नेछु, यहाँहरूको अधिकार क्षेत्रले भ्याएको ठाउँमा यहाँले पहल गर्नुहोला।
Thank you so much, thank you so much, thank you so much. अब तपाईँ फेरि वडा सदस्य बन्नुहोस्। Thank you so much. हाम्रो
धन्यवाद।
शुभकामना छ।
म प्रकाश सुवेदी, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4। मेरो प्रश्न छ मेयरको उम्मेदवार मिना लामाज्यूलाई। अहिले ऋषि सरले क्वेसन गर्नुभएको थियो र एन्सर लिनुभयो, तर अलिकति चित्त नबुझेको भएर मैले यो कुरालाई जोड दिएँ। यहाँ आउनुमा हामी मकवानपुरवासी नै एकदम उत्साहित भएका थियौँ र अब उहाँले अभ्यासको लागि गएको छ भनेर भन्नुभयो। अभ्यासको लागि चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लिएर जान्छौँ भनेर भन्नुभयो। त्यो हामीले यही मकवानपुर जिल्लामा चाहिँ अभ्यासको लागि चाहिँ हामीले यहाँ गर्न सकिँदैन र यो उहाँलाई एउटा मेरो पहिलो प्रश्न। र दोस्रो प्रश्न अलिकति होइन, अलिकति के कुरा आयो भने राउटे चेपाङ जातिहरूको कुरा, जातिको थामी जातिको चाहिँ कुरा गर्नुभयो। मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो जातीयता कुरा भन्दा पनि अति विपन्न परिवार, अति गरिब परिवारहरूमा चाहिँ गएर चाहिँ काम गर्नुपर्छ र तपाईँले यस्तो एजेन्डा बोकेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र मेरो अर्को प्रश्न चाहिँ उपमेयरको उम्मेदवार राजेश बानियाज्यूलाई, उहाँले भन्नुभयो क्याम्पा डाँडाको रङ्गशाला मैले बनाएँ भनेर भन्नुभयो, तर म के भन्न चाहन्छु भने सुशील घिमिरेले त्यहाँ अभियान चलाउनु भएको थियो र हरिबोल महतले त्यहाँ बजेट हाल्नुभएको थियो र हामी सम्पूर्ण खेलकुद प्रेमीले चाहिँ 2 बोरा, 5 बोरा, 10 बोरा सिमेन्ट हामीले चाहिँ सहयोग गरेर चाहिँ त्यो रङ्गशाला बनेको। यो कुरालाई उहाँले पुष्टि गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो, सम्पूर्णमा नमस्कार। म हेटौँडा 7 नागसतीबाट विनोद ढकाल बोल्दैछु। यसै गरी मेरो प्रश्न छ माननीय पूर्व माननीयज्यू प्रसाद पौडेलज्यूलाई। हेटौँडा 7 नागसतीमा 3वटा बोरिङ छ र बासिन्दालाई आजसम्म केही पनि सहुलियतमा पानी वितरण गरिएन, किन? दोस्रो कुरो, त्यहाँनिर पहिलादेखिबाट सञ्चालन हुँदै आएको नवज्योति माध्यमिक विद्यालय, जहाँबाट मैले एसएलसी पास गरेँ, त्यो विद्यालयमा आज जम्मा 127 जना विद्यार्थी छ। मैले पढ्दाखेरिमा जबकि मेरो सेक्सनमा 150 जनाभन्दा बढी विद्यार्थी एउटै कोठामा हुन्थे भने आज त्यो किन खेर गयो? यसको विषयमा चाहिँ के बताइदिनु होला?
Thank you so much. अब म धेरै प्रश्न लिन्न।
नमस्कार सबैलाई। मेरो नाम आरबी पौडेल। म पत्रकारिता विषयमा अध्ययन गरेर अहिले स्थानीय मिडियामा पत्रकारिता नै गरिरहेको विद्यार्थी हुँ। राजनीतिक रूपमा कुनै पार्टीमा आस्था राखे पनि अहिले चाहिँ म स्वतन्त्र भएर सबै उम्मेदवारहरूलाई एक एउटा प्रश्न राख्न चाहन्छु। सुरुवात म राज दाईबाटै गर्न चाहेँ। राज दाईको व्यक्तिगत कामले र उहाँ वडा अध्यक्ष भएपछि उहाँ स्वतन्त्र रूपमा सम्पूर्ण वडाको जनप्रतिनिधि भइरहँदा उहाँले गर्नुभएको कामले म प्रभावित छु। यसको लागि दाईलाई धेरै धेरै धन्यवाद। उहाँले गर्नुभएको काम होइन, उहाँले काम गर्नु भइरहँदाखेरि नगरपालिकाको मेयर हरिबहादुर महतलाई नै उहाँले क्याम्पा रङ्गशालामा राखेर हरिबहादुर महतले पनि यो काम गर्नुभएको भनेर उहाँको जय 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 गरिरहनु भएको थियो। तर जब चुनावको मुखमा आएर उहाँ काङ्ग्रेसबाट फेरि उपमेयर पदमा गठबन्धनबाट लडिरहनु हुँदाखेरि उहाँकै पार्टीका नेताहरूले हामीलाई नै अन्तर्वार्ता दिनुभएको छ कि उहाँको अहिलेको वर्तमान मेयर हरिबहादुर महत लगायतको जनप्रतिनिधिहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेन भनेर गरिरहनु हुँदाखेरि यसमा तपाईँको धारणा के छ? त्यसै गरी उपमेयरज्यूलाई भन्न चाहन्छु, मैले यो गरेँ त्यो गरेँ भनेर उहाँले भनिसक्नुभयो। त्यो हुँदाखेरि उहाँ अहिले समाजवादी पार्टीमा जानुभएको छ, के लगभग 1 वर्ष भयो। त्योभन्दा अगाडि उहाँ एमालेमै हुनुहुन्थ्यो होला। एमालेमै हुँदाखेरि गर्नुभएको कामलाई अहिले उहाँले अब पार्टीगत रूपमा काम भएको भनिरहेछौँ, अरूले सबैले एमाले के गर्यो भनिरहनु भएको, त्यो हिसाबमा उहाँले अब त्योभन्दा अगाडि गर्नुभएको कामलाई एमाले गर्यो भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो क्वेसन होइन, सबैलाई म छोटो छोटो सोध्छु।
Thank you so much, thank you so much.
त्यसै गरी अनन्त पौडेलज्यूलाई प्रश्न, एमाले नगरमा
एउटा प्रश्न सबैलाई सोध्नुहोस्, साझा प्रश्न सोधिदिनुहोस् मित्र।
होइन, एमाले नगरमा थुप्रै कामहरू गरिरह्यो, अहिलेको वर्तमान मेयरले पनि गरिरह्यो भन्दाखेरि उहाँको नाम पनि सिफारिस भएर जाँदाखेरि उहाँलाई चाहिँ टिकट प्राप्त नभएर हजुरलाई टिकट प्राप्त भयो, यसको कारण के हो? त्यसै गरी हाम्रो दीपक सिंह सरलाई, म 3 वर्षदेखि पत्रकारिता गरिरहेको छु, स्थानीय पत्रिकामा समाचार लेखिरहेको छु, विभिन्न विषयमा समाचार लेख्छु, तर यो 3 वर्षमा हजुरले गर्नुभएको कामको एउटा पनि समाचार मैले काम गर्ने पत्रिकामा मैले लेख्न पनि पाइनँ र अहिलेसम्म छाप्या पनि छैन। भनेपछि यसको आधार के हो? चुनावको मुखमा मात्रै हजुरको नाम सुनिनु के हो? यसै गरी हाम्रो समाजवादीबाट सर हुनुहुन्छ, उहाँ अहिले उम्मेदवार भएर आइरहँदाखेरि हामीले अहिले देखेका छौँ, तर योभन्दा अगाडि उहाँहरूले व्यक्तिगत रूपमा या फिर सामाजिक रूपमा के के कामहरू चाहिँ यो समाजमा यो हेटौँडामा गर्नुभयो, यो क्वेसन राख्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। मेरो हेलो, धन्यवाद, धन्यवाद। मेरो प्रश्न चाहिँ यहाँहरूलाई के छ भन्नु होला भने सबै कुरो चाहिँ गिफ्ट पाएँ, मैले पाइसकेँ गिफ्ट त। एउटा बोतलको भनौँ न एउटा रक्सी, दुईटा रक्सी, के अरे दुईटा बोतल एउटा रक्सी पनि पाइयो, अहिले पाएँ नि। गिफ्ट पनि मैले पाइसकेँ। यहाँ 5वटा उम्मेदवारहरू मेरो नजरमा पनि हामीले पाइसक्यौँ, तर गिफ्ट मात्रै भयो। स्वास्थ्यको विषयको कुरो, यहाँ शिक्षाको विषयको कुरो, योजनाको कुरो, कुन भिजनमा काम गर्ने त भन्ने कुराको प्रश्नहरूको उत्तर जुन कोट्याउँदै र हाम्रो चाहिँ उहाँ पत्रकार मित्रजीले कोट्याउँदै गर्दा सानातिना चाहिँ गिफ्टका त आए। अब म भन्छु, यहाँ 5वटा वडामा हेटौडाको मूल सिटी अहिले बस्दै गर्नुहुने यो 2 नम्बर वडा, 1 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा र तपाईँको 10 नम्बर वडाको पिउने पानी, सामरीको खुला पानी यहाँ पिउनु परिरहेको छ। बर्खामा धमिलो आउँछ धारा, यो पर्दैन मेयर साहब। ए मेयर साहब हो, यो नजरमा छ कि छैन? अर्को पनि कुरा छ, यहाँ तपाईँको यो हेटौडा नगरपालिकामा महेन्द्र राजमार्गसँग जोडिएको वडा बाहेक प्रत्येक वडामा खहरे छन्, ती खहरेहरूमा पुल छैनन्। कलपोट र साना पुल गरेर यो 19 वडामा 33 वडा चाहिन्छ। कलपोट र साना ब्लेड प्रोफाइल बनाएको छु, बुझ्नुहोस्। रातको 12 बजे त्यहाँ डेलिभरी हुनु पर्यो, त्यहीँ मर्नुपर्छ, हस्पिटल आउनु पर्दैन। यो भिजन उहाँहरूलाई रहेन, यो भन्नु पर्दैन। अर्को कुरा भन्दैछु, कृषिका कुराहरू आए, यहाँ बाँसपानी पुग्नु भयो होला कोही, या शक्ति पनि कोही पुग्नुभयो हेटौडा नगरपालिकाभित्र, त्यहाँ के लिएर आउनुहुन्छ? अनि अर्को कुरो शिक्षाको विषयमा यहाँ पञ्चायतको पालाको हस्पिटल, हजुर शिक्षाको विषयमा पाएँ, मैले पाएँ, तर विश्वविद्यालय चाहिँ एउटा के यो त्रिभुवनी के जमाना एउटा पाइयो होइन त, अरू पाइयो।
अब धेरै भयो, शिक्षाको विषय आइसक्यो, आइसक्यो, आइसक्यो।
अनि यहाँ 31 वर्ष हेटौडा नगरपालिकादेखि उपमहानगरपालिकासम्मको चाबी नेकपा एमालेको हातमा, बोतल एउटा, ए हेर्नुहोस् हेर्नुहोस् है, बोतल अहिले दुईटा, रक्सी एउटा एउटा। अनि के गर्नुभयो आजसम्म? अब के का निमित्त उम्मेदवार तपाईँहरू? अबको vision यही गिफ्ट हो।
Thank so much, thank so much,
ल मेरो प्रश्न यति हो, यसको जवाब।
thank so much.
हेलो, सबैलाई नमस्कार। म ऋषि बानिया, हेटौँडा उपमहानगरपालिका 5 मा बस्छु। यो सबै साथीभाइहरूले यहाँ उपस्थित हुनुभएकोले सबैले सोध्नुभयो शिक्षा, स्वास्थ्यका कुरा, विकासमा हुने सडकका कुरा, पुलका कुरा, यो भनेको रेगुलर प्रोसेस हो।
उहाँहरू यहाँ भएको मध्ये सबैजना मेयर भयो भने हुन्छ, यहाँबाट अरू कोही आउनुभयो भने उहाँले पनि गर्ने यही हो। यो बाहेक अब हेटौँडामा जसरी हुप्राचौर जस्तो फराकिलो टाउन प्लानिङ, 8 नम्बरमा भएका टाउन प्लानिङ, एकीकृत बस्तीहरू, ठुला ठुला अपार्टमेन्टहरू, यसको योजना के छ? अब हामी उपमहानगरपालिकाबाट महानगरपालिका कहिले बन्ने, यसको सलिड भिजन के छ? 1 2 3 4 गरेर भन्नु पर्यो। सबैजनाले भ्रष्टाचार रोक्छु, भ्रष्टाचार रोक्छु भनेर अहिले भएको भ्रष्टाचार कहाँ कहाँ छ त भन्नु पर्यो। स्टडी गरेको मान्छेले 1 2 3 4 5 गरेर भ्रष्टाचार यसरी रोकिन्छ, यसरी रोक्छु। उपमहानगरपालिकामा भएका एक्सपर्टिजहरू जो हेटौँडा उपमहानगरपालिका छ अहिले उहाँहरू कहाँ कहाँ छन्? चाहे चाहिँ आएर विकासमा होस्, चाहे समाजशास्त्रमा होस्, यिनीहरूलाई लिएर आएर यो यो योजना बनाउँछु, खोइ त्यो 1 2 3 4 यो अनुसारले भन्नु पऱ्यो। खालि सडक बनाउँछु, त्यहाँ स्ल्याब भएन बनाउँछु। अब अहिले हेर्नुहोस्, आजभन्दा 5 वर्ष अगाडि हेटौँडा उपमहानगरपालिकाको मलाई लाग्छ 1,50,000 जति पपुलेसन थियो, नियर अबाउट अहिले 2 लाख भयो होला। अब 5 वर्षपछि 2.5 लाख हुन्छ। यसको विषयमा के छ सोलिड प्लान? यो कुराहरू 1 2 3 4 भएर सबैजना मध्येमा सबैले भनिदिनु होला। Thank you very much.
अब अन्तिम हामी धेरै लिन सक्दैनौँ दिपकजी, अब फाइनली हो।
नमस्कार, मेरो नाम विराज कालाखेती। मेरो प्रश्न मेयर उम्मेदवार अनन्त पौडेलज्यूलाई छ। हिजो तपाईँ हेटौँडा सिमेन्टमा काम गर्दा तपाईँको हैसियत के थियो? तपाईँको हैसियत के थियो र एकचोटि संसद भएपछि तपाईँको तलब भत्ता कति आउँथ्यो र आज तपाईँको हुप्राचौरमा आलिसान महल छ? तपाईँको आय स्रोत के छ? तपाईँ भ्रष्ट हुनु हुँदैन भनेर कसरी विश्वास गर्ने? तपाईँ हेटौँडाको ठुलो बजेट देखेर संसद जस्तो पद पाइसकेको व्यक्ति आज मेयर जस्तो पदमा किन उठ्नुभयो? यसको उत्तर के छ?
हेलो, म राजकुमार अर्याल, म निजामती सेवामा काम गर्छु। जनगणना 2068मा भन्दा अहिलेको जनगणनामा हाम्रो जनसङ्ख्याहरू घटिरहेछ। मेरो दुईटा, एउटा छोरा एउटा छोरीहरू अहिले बिबिए पढिरहेछन्। तपाईँहरूको यो निर्वाचित भइसकेपछि चाहिँ भइसकिन्जेलसम्म मेरो छोरा र छोरीले बिबिए पास गरिसकेका हुन्छन्। तिनीहरू अब विदेशी नै छैनन् र मेरो यो नेपालको जनसङ्ख्या दुईजना घट्दैन भन्ने तपाईँको स्किम के छ?
Thank you so much, thank you.
धन्यवाद। म आशिष पोखरेल, हेटौँडा 7बाट। मेरो एउटा मात्रै प्रश्न छ एमालेका दुई नेतालाई।
ए साथीहरू हल्ला नगर्नुहोस्।
हेटौँडा नगरपालिकामा तत्कालीन हाम्रा मेयर मधु अधिकारीजीले बनाउनु भएको नगरपालिकाको बजेटमा बनेको वीरेन्द्र सभागृह हाललाई भत्काउनु पर्ने कारण के हो? एउटा अर्को मेरो कारण, अर्को क्वेसन के छ भन्दाखेरि यो हेटौँडा उपमहानगरपालिकाले सबै वडामा अहिले जग्गा प्लटिङ गर्दा कित्ता काट बन्द गरेको छ, तर रातारात यो हेटौँडा उपमहानगरपालिकाभरि यो जग्गा कित्ता काट हुने क्रम बढिरहेको छ। यो चाहिँ अहिले एमालेकै सरकार भएको कारणले एमालेकै सभासदज्यूबाट म सुन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नमस्कार, मेरो नाम लवराज ठकुरी हो। म हुप्राचौर हेटौँडा 4 निवासी। सर्वप्रथम त म हेटौँडा नगरपालिकाबाट 2074 सालमा निर्वाचित आदरणीय उपमेयर मिना लामा र राजेश मान्यज्यूलाई मनबाटै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो कार्य एकदमै जनताले रुचाएको पाइएको छ, त्यसको लागि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो पहिलो प्रश्न, हेटौँडा उपमहानगरपालिकाका कर्मचारीहरूलाई तलाउने पहिलो तपाईँहरूको चाहिँ नीति के छ? हेटौँडा उपमहानगरपालिकाको कर्मचारीबाट आम सेवाग्राहीहरूले यति दुःख पाएका छन्, ती कर्मचारीहरूलाई तलाउने पहिलो तपाईँहरूको नीति के छ है? दोस्रो प्रश्न, युवा लक्षित कार्यक्रमहरू र वैदेशिक रोजगारमा दिन प्रतिदिन हेटौँडा उपनगरपालिकाका युवाहरू, सयौँ युवाहरू चाहिँ जिल्लामा पासपोर्ट बनाउन लामबद्ध छन्, ती युवाहरूलाई रोक्ने दोस्रो नीति के छ? तेस्रो प्रश्न, हेटौँडा उपमहानगरपालिका राजमार्गबाट भारी सवारी साधन गुड्न नपाउनुको कारण के हो र त्यो भारी सवारी साधन गुड्न पाउनलाई तपाईँहरूले के योजना बनाउनु भएको छ?
Thank you so much, thank you so much.
चौथो प्रश्न, हेटौँडा उपमहानगरपालिकालाई स्वास्थ्यको हिसाबले हामी यसलाई हेटौँडा उपनगरपालिकालाई सबैले रिफर गरेको छ। अघि नै हाम्रो एकजना साथीले पनि प्रश्न उब्जाइसक्नु भएको छ, हेटौँडा उपमहानगरपालिकालाई हाम्रो हेटौँडावासीलाई स्वास्थ्य उपचारको निमित्त हेटौँडामै हाम्रो उच्च गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि तपाईँको योजना के छ? समग्रमा प्रश्न गर्न चाहेँ। धन्यवाद।
Thank you so much. यहाँहरूको प्रश्न अत्यन्त गम्भीर आएको छ। जनताले सोध्नुपर्ने प्रश्नहरू जनताले सोध्नु भएको छ। म यहाँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र यो कार्यक्रम निर्वाचन विशेष कार्यक्रम, स्थानीय तह निर्वाचन विशेष कार्यक्रम अहिले prime time television, Divyadarshan television, Nepali radio network करिब करिब 300 रेडियोबाट, सोसल मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेछ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई मेरो आग्रह छ, प्राइम टाइम टेलिभिजन एचडीले देशभरि एउटा अभियान सुरु गरेको छ। हामीले मेचीबाट सुरु गरेर हामी महाकाली पुग्दैछौँ। स्थानीय तहलाई सबल कसरी बनाउने, सक्षम कसरी बनाउने, जनताका प्रतिनिधिलाई जवाबदेहितामा कसरी लिएर जाने, इमान्दार कसरी बनाउने र 5 वर्ष उहाँहरूले तपाईँहरूको मत पाएर जितिसकेपछि कसरी काम गर्ने, तपाईँहरूको पक्षमा काम गर्ने, परिवारको लागि होइन, जनताको लागि काम गर्ने, आफ्नो परिवार नाता गोताको लागि काम गर्ने होइन, समग्र देशको लागि काम गर्नुपर्छ भन्ने एउटा जनमत बनाउन हामी यहाँ आएका छौँ। त्यसैले म यहाँहरू पाँचैजनालाई जनताका प्रश्नको संक्षिप्त रूपमा उत्तर दिन आग्रह गर्न चाहन्छु। राजेशीबाट।
प्रश्नको लागि धन्यवाद। तर मलाई आज एउटा अचम्म लागेको कुरा, म उपमेयर पदको उम्मेदवार, तर पार्टी विभिन्न पार्टीबाट उपमेयर पदको उम्मेदवार, उपमेयर पदमा उम्मेदवार दिनुभएको साथीहरू नै यहाँ आउनुभयो, म त निर्विरोध भएँ कि अब पहिले जस्तो लाग्यो कि मलाई है। र सबै पार्टीमा उपमेयर पदका उम्मेदवारहरू हुनुहुन्थ्यो, आउनु भएन। तर भिजन भोइस सबैको लिनु पर्थ्यो, आउनु भएन। ल ठिकै छ उहाँहरूको कुरा। र यहाँ प्रश्न भएको प्रश्नमा मैले मेरो भनिनँ, मैले हाम्रो भनी र हामी भनी। र हामीले त्यो सुरुवात गर्दाखेरि त्यो क्याम्पार चौरकोमा चाहिँ सुरुवात गर्दाखेरि मैले व्यक्तिगत पैसा 5 लाख रुपियाँ दिएर त्यहाँ काम सुरुवात भयो र ओडाको 11 लाख रुपियाँ बजेट विभिन्न शीर्षकमा थोरै थोरै कति हुन्छ ओडासँग बजेट, त्यहाँबाट सुरुवात भएको भनेको मैले प्रकाश बाबुलाई। र यो मासलाई म अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामीले त्यहाँ के आग्रह गऱ्यौँ भने चाहिँ स्थानीय सरकारले अलि रकम विनियोजित गर्ने कुरा त भइरह्यो, तर त्यहाँ अधिकांश देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइले बदमबेस, इभन बदमबेसले पनि त्यहाँ 10,000 रुपियाँ पैसा लगानी गर्नुभएको छ। त्यो मेरो होइन, त्यो हाम्रो हो। यति याद गर्नु होला, हाम्रो हो त्यो। हजुर,
राजेशी, जस्तो सुन्नुहोस्
ए मैले त्यो हाम्रो भने त्यो अनि ठिक छ, होइन व्यक्तिगत पैसा सुरुमा मैले लगानी गरेँ भनेर भन्ने, मैले मेरो खल्तीबाट गएको पैसा भने, तर त्यो हाम्रो हो, त्यो हाम्रो हो, त्यो हाम्रो हो र त्यो हाम्रो हो, ठिक छ।
राजेशी, जस्तो अब तपाईँ पाँच दलीय गठबन्धनको उपमेयरको उम्मेदवार, गठबन्धनभित्र दरार छ, द्वन्द्व छ, विवाद छ, तपाईँहरूले साँच्चीकै जुन किसिमको उम्मेदवारी दिनुभएको छ नि, चुनावसम्म पुग्दाखेरि यो गठबन्धन टुटफुट हुन्छ कि यथावत रहन्छ, मलाई बताउनुहोस् त।
हजुर हजुर, एकदम पक्का पनि यथावत रहन्छ। यो चाहिँ काहीँ बिग्रिएको पनि छैन, काहीँ भत्रिएको पनि छैन। विपक्षीहरू डराएर ल गठबन्धन त फुटिसक्यो भनेर अफवाह मात्रै हो। गठबन्धनको एकता कायम छ, गठबन्धनको जित सुनिश्चित छ र कहीँ टुक्रेको गठबन्धन छैन। यो गठबन्धन त्यसै बनेको पनि होइन। यो हामीले
होइन, काङ्ग्रेसका छ नि कार्यकर्ताले उहाँलाई मतदान गर्छन्, कलममा मतदान गर्छन्, मलाई बताउनुहोस्।
मजाले गर्नुहुन्छ, मजाले गर्नुहुन्छ, समयले देखाउँछ। अहिले हामी नबोलौँ, अहिले हामी बोल्ने बेला छैन। गठबन्धनका सम्पूर्ण कार्यकर्ताले भोलि परिणाम देखाउनेछन्, हामी कुरेर बसेका छौँ। त्यति मात्र, धन्यवाद।
एकदम संक्षिप्त है मिनाजी,
धन्यवाद सम्पूर्ण प्रश्नकर्ताहरूलाई।
हामीसँग समय कम छ, हामी अब 15 मिनटमा सक्नुपर्छ।
हेटौँडा मैले बाल महिला, बालबालिका महिला मैत्री बनाउँछु, युवा मैत्री बनाउँछु र हाम्रो टिमले हेटौँडालाई समावेशी बनाउँछौँ। र जति पनि प्रश्नहरू उठेको छ त्यो प्रश्नहरूलाई हामी यथोचित हाम्रो टिमले यसलाई कभर गर्नेछ। मैले यसलाई एकदमै यसलाई तपाईँहरूले एउटा हामीलाई सकारात्मक सुझाव दिनुभएको भन्ने कुरा मैले लिनेछु र हेटौँडालाई जुन एउटा महिला हिंसा रहित हेटौँडा बनाउनका लागि मेरो ध्यान आकर्षित हुनेछु।
साथीहरू हल्ला नगर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, आफ्नो प्रश्नको उत्तर राम्रोसँग सुन्ने गर्नुहोस्।
र जुन अहिले प्रकाशजीले मदन भण्डारी यो प्रतिष्ठानको कुरा गर्नुभयो, हामीले जुन हेटौँडाको जुन यो प्रतिष्ठानलाई अहिले तत्कालीनको लागि मात्रै त्यहाँ हेटौँडा अस्पतालमा त्यो क्षमता छैन, थोरै समयको लागि मात्रै त्यो चितवनमा लगेर उहाँलाई अभ्यास गराउने भनेको हो। अलरेडी त्यो साबिक टिसेनको जग्गामा यहाँ चाहिँ बनाउने भनेर त्यो तोकिसकेको छ, त्यो निर्णय भइसकेको छ। यो कारणले मैले तपाईँहरूलाई हेटौँडावासीलाई त्यो अन्यलमा नपर्नु पनि भन्न चाहन्छु। र शौचालयको विषय छ या बिएलएलबीको विषय छ, यसलाई मैले नजिकबाट हेरेको छु र बिएलएलबीको विषयलाई हामीले सिद्धार्थ माविमा स्वीकृति पनि दिइसकेको छ नगरपालिकाले। समग्रमा हेटौँडालाई एक कल समस्या हल, जुन एउटा कर्मचारीहरूको पनि तपाईँहरूले भन्नुभएको छ, मैले यो किन भन्छु भने एक कल समस्या हल, त्यहाँ मैले पनि धेरै कुराहरू देखेको छु। त्यसलाई एक कल समस्या हल
होइन, 5 वर्ष तपाईँले अनुभव प्राप्त गर्नुभयो, अब एक्सन गर्नुहुन्छ होइन, काम गरेर देखाउनुहुन्छ होइन?
हो एकदम काम गरेर देखाउँछु, मैले देखेको छु।
किनभने विगतमा छ नि काम गर्न सकिएन, अब गर्छु भन्नुहोस्, अब गर्छु
होइन, विगतमा पनि काम गरेकै हो। कुन चाहिँ काम गरेन, म बाटोमा आएको कुन काम गरेन? न्यायिक समितिमा आएको विवादहरू मेरो जिम्माभरि मैले जिम्मा लिएको काम न्यायिक समितिमा कुन चाहिँ विवाद मैले निरूपण गरिनँ, कुन चाहिँ विवाद मैले मेलमिलाप गराइनँ। मेरो अधिकार क्षेत्रभित्रको राजस्वको कुरा गर्ने भने 12 करोड राजस्व म जाँदा 2074 थियो, आज लगभग 36 करोड राजस्व त्यहाँ हाम्रो उपमहानगरपालिकामा छ। महिलाको विषयमा के काम गरेन? महिला हिंसामा अहिले सेफ हाउस बनेको छ, तपाईँहरू हेर्नु भएको छ, पूर्वाधारै खडा बनेको छ। कोही महिला पनि घरविहीन महिला म कहाँ बस्छु भन्ने छैन, हामीले त्यहाँ सेफ हाउस बनाएर हामीले त्यहाँ सञ्चालन गरेका छौँ। अब अरू कुराहरू, अब यो खोज्ने हो भने के काम गरेन? मैले अधिकार पाएको बजेट विनियोजन गर्ने कुरामा, योजना तर्जुमा गर्ने कुरामा, यो हेटौँडा अहिले बनिरहँदाखेरि बहुउद्देश्य भवन बनिरहँदा, हेटौँडाको टर्मिनल बस पार्क बनाउँदा, आज प्रदेश स्तरको चाहिँ थोक बजार बनिरहँदा के म बजेट बनाउने नीति बनाउनेको संयोजक होइन र? मैले कुन काम गरिनँ? अनुगमन गर्दाखेरि कुन पाटोमा तपाईँले त्यो नराम्रो देख्नुभयो? आज हेटौँडामा ल्याब स्थापना भएको छ, त्यो हरेक स्ल्याब ढलानको ल्याबको टेस्ट हुन्छ। मैले जिम्मेवारी दिएको, मलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको जिम्मेवारीमा मैले कुन काम कमजोर गरेँ? न्यायिक समितिको हेर्नु आज इजलास दिएर सेवा दिइरहेको छ, 1600 लगभग आम नागरिकले सेवा प्रदान पाउनु भएको छ, त्यो निःशुल्क सेवा पाउनु भएको छ, त्यो मेरो काम होइन र? मैले यो मेरो अधिकार क्षेत्रभित्र दिएको मैले कुन काम चाहिँ मैले गर्न पाएँ र मसँग गर्न सकिनँ र मैले कुन चाहिँ काम मैले मसँग ठोकेको काम गरेन भनेर चाहिँ मलाई त भन्नु पर्यो नि, होइन? अरू त मैले भएर दुई मत होइन, म एक कल समस्या हल, एउटा अनुशासित भ्रष्टाचारी रहित, म एउटा आमा हुँ, एउटा महिला हुँ। घर महिलाले 100 रुपियाँ घरमा श्रीमानले कमाएर ल्याउँछ भने त्यो घर चलाउँछन्, करोडौँ त्यो घरमा पैसा भित्र्याउँछ भने कसरी व्यवस्थापन गर्छन्, त्यो तपाईँहरूको प्रत्येक घरमा महिला हुनुहुन्छ, तपाईँले त्यो बुझ्नु भएको छ। त्यो भएर मैले महिलाहरूको दिदीबहिनीहरूको मैले प्रतिनिधित्व गरिरहन्छु। मैले हेटौँडाको महिलाहरूको लागि उहाँहरूको महिलाहरूको प्रतिनिधित्व गरिरहेको छु। त्यस भएर एउटा महिलाले घर कसरी चलाउन सक्नुहुन्छ त्यो एउटा सरकारमा बस्दा पनि गरेर देखाउने म तपाईँहरूमाथि प्रतिबद्ध छु।
गरेर देखाउनु। मिनाजी, तपाईँलाई मेरो छ नि त्यतिखेर समर्थन रहन्छ। Thank you so much. अहिले हामीसँग समय छैन, गरेर देखाउनुहोस् एक्सन, किनभने चुनाव जितेर गरेर देखाउनु, बोल्न गाह्रो छ, सजिलो छ।
हस्, धन्यवाद। हस्, म गरेर देखाउँछु। हस्।
Thank you so much. अब अनन्तजी
प्रश्नकर्ता सबैलाई हार्दिक धन्यवाद। धेरै विषयहरू उठेका छन्, स्वाभाविक पनि हो। हामीले जिम्मेवारी लिएर सञ्चालन गरिरहँदा जति जिम्मेवारी त्यति बढी प्रश्न। यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। यसको मैले सबै विस्तृत रूपमा उत्तर दिन त मलाई ऋषिजीले रोक्नुहुन्छ जस्तो लाग्छ, तर पनि म सकेसम्म यसलाई संक्षेपमा उत्तर दिने प्रयत्न गर्छु।
संक्षिप्त रूपमा दिनुहोस् न।
हाम्रो एउटा सबैभन्दा ठुलो समस्या भनेको हामीले भूकम्पबाट के अरे भत्किएका अथवा हामी आफैले सामुदायिक विद्यालयका पूर्वाधार त निर्माण गऱ्यौँ, गजब गजबका भवन त बने, तर त्यो सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाको अभिवृद्धिको लागि हामीले ठोस कार्यक्रम ल्याउन पर्ने अवस्था देखिन्छ। किनभने अहिले सामुदायिक विद्यालयमा विद्यार्थीहरू कम हुने र निजी विद्यालयमा विद्यार्थीहरू बढी हुने र निजी विद्यालयले चर्को शुल्क लिइरहेको कुरो जे आएको छ, एउटा उपमहानगरपालिका जो स्थानीय सरकार पनि हो, त्यसले भोलिका दिनमा निजी शिक्षामा भएको लगानीको आधारमा नाफाको पुनरावलोकन गरेर शिक्षाको शुल्क निर्धारण गर्नुपर्ने आवश्यकता छ र त्यो स्थानीय सरकारले गर्नुपर्छ।
त्यो गर्नुपर्छ। त्यसै गरी अहिले यो हस्पिटलको सन्दर्भमा विभिन्न कुराहरू उठे। हेटौँडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अलग्याएकै हो। यसमा लुकाछिपी नगरौँ, ढाँटको कुरा नगरौँ। सदन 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 नचलेको बेलामा, प्रदेश सभा नचलेको बेलामा अध्यादेश ल्याएर मदन भण्डारी प्रतिष्ठानबाट हेटौँडा अस्पताललाई अलग पारेर भरतपुरको अस्पतालसँग लगेर जोडिएको छ क्या। यति कुरा मकवानपुरवासीले बुझ्नुपर्छ। कमसेकम यो 60वटा आएका डाक्टर फर्केर अब फेरि रिफर सेन्टरमा परिणत हुने अवस्था आयो यो हेटौँडा अस्पताल। किन मदन भण्डारीको नामसँग यो एलर्जी भएर यो निर्णय गरियो भन्ने हाम्रो प्रश्न हो। मकवानपुरवासीको स्वास्थ्य कमसेकम पनि यसले अघि एकजना भाइले भन्नुभयो जस्तो सबै कुरा सबै सेवा यसले अहिले भर्खरै भर्खरै 2 वर्ष त भयो, 2 वर्षको बिचमा केही प्राविधिक क्षमता वृद्धि भएको छ। हामीले निःशुल्क डायलिसिसको व्यवस्था गरेका छौँ, अक्सिजन प्लान्ट जडान गरेका छौँ, 180 सिलिन्डर अक्सिजन भरिने प्लान्ट जडान भएको छ त्यहाँ। हिजो त यी सबै केही पनि थिएन नि त। तपाईँ हाम्रा अगाडि आँखा अगाडि हेटौँडा अस्पताल जे थियो आज अलिकति परिवर्तनको अवस्था त हामीले देखेका छौँ नि। त्यसले गर्दा यसलाई रियालिस्टिक भएर सोचौँ भन्ने मलाई लाग्छ। अब अर्को केही कुरा चाहिँ के छ भने खहरे नियन्त्रणका कुरा हाम्रो एकजना साथीले उठाउनु भयो। स्वाभाविक हो, हाम्रो चाहिँ नि 189वटा खहरे छ मनहरीदेखि राक्सी के अरे राईगाउँसम्म। ती 189वटा खहरेहरूलाई तटबन्धन गर्ने र नियन्त्रण गर्ने काम यो पटक बकैया नियन्त्रणको पनि ठुलो प्रोजेक्ट आएको छ। धरान चतराले पनि धेरै खहरेहरूमा पुल बनाएको छ। अहिले हाँडीखोला गाउँपालिकाले 6वटा पुल बनाउँदैछ। धरान चतराले सडकहरूमा कचुवे बनाएको छ। यसरी बिस्तारै बिस्तारै खहरे नियन्त्रणका कामहरू पनि क्रमशः हुँदै हामी अलिकति आशावादी अप्टिमिस्ट पनि हुन सोचौँ। यो एकदम सबै कुरा नकारात्मक कोणबाट मात्रै सोचेर मात्रै पनि हुँदैन। आलोचना गर्ने हो, गलत कुराको खण्डन पनि गर्ने हो, नचाहिँदा कुराको भण्डाफोर पनि गर्ने हो, तर रियालिस्टिक भएर सोच्न पनि म आग्रह गर्न चाहन्छु आदरणीय साथीहरूलाई। त्यसै गरी अब अर्को एउटा विषय भनेको यो हाम्रो यो वासुदेव सभागृहको आयो मल्टी कम्प्लेक्सको बारेमा। यो वासुदेव सभागृह हतार हतारमा बनाइयो। यो कहिले ज्ञानेन्द्र सभागृह भयो, कहिले पारस सभागृह भयो, जनआन्दोलन भएपछि एकजना शहीद हुनुभयो यहाँको, वासुदेव सभागृह भयो। तर त्यो सभागृह चाहिँ जसरी बन्नुपर्ने हो, जुन क्वालिटीमा, जुन मोडालिटीमा जसरी बन्नुपर्ने थियो त्यो सभागृह नबन्ने परिस्थिति भएपछि अहिले हेटौँडा उपमहानगरपालिकाले त्यसलाई मल्टी सुपर कम्प्लेक्स हुने गरी सिङ्गो हेटौँडाको एउटा गहना बनोस् र हेटौँडा उपमहानगरपालिका भनेपछि त्यसबाट चिनियोस्। आज मलेसिया भनेपछि दुईवटा टावर देखिने, अस्ट्रेलिया भनेपछि कमलको फुल जस्तो देखिने, लन्डन ब्रिज भनेपछि बेलायत देखिने भने हेटौँडा भनेपछि त्यस्तो केही देखिने गरी बनाऊ कि भन्ने अर्थमा योजना अगाडि सारेको छ ठुलो लागतमा। त्यसलाई त्यस अर्थमा बुझ्नमा आग्रह र अनुरोध गर्दछु। म यो उपमहानगरपालिकाको मेयरमा निर्वाचित हुने भए भने, तपाईँहरूले मतदान गर्नुभयो भने मेरो पार्टीले विश्वास गरेर मलाई तपाईँलाई नै चाहिँ किन टिकट दियो भन्नुभयो, पार्टीले मलाई विश्वास गर्यो, अब त्यसै कारणले मैले टिकट पाएँ, यसमा त मेरो केही दोष रहेन। पार्टीले टिकट दियो, म उम्मेदवार भएर लड्दैछु। यहाँहरू सबैले मैले विगतमा संविधान सभामा निर्वाह गरेको भूमिका र आगामी दिनमा निर्वाह गर्ने भूमिकालाई सम्झेर मलाई मतदान गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। धन्यवाद।
ए जस्तो तपाईँको घरको कुरा, महलको कुरा
ए ए ए ए ए ए ए सरी, एकजना साथीले उठाउनु भएको रहेछ, उहाँले मैले अब त्यो उत्तर त नदिउँ जस्तो लागेको थियो। यहाँ धेरैजना साथीहरूको भन्दा चाहिँ मेरो साह्रै सानो आलिसान महल छ है, 6 कोठाको मात्रै हो, 6 कोठाको आलिसान महल हो मेरो। त्यो हेटौँडा उपमहानगर चालमा निर्मित छ। हेटौँडा उपमहानगरपालिका 9 नम्बर वडाको मेरो पैतृक सम्पत्ति बेचेर त्यहाँ ल्याएर बनाएको हुँ। मेरो संसदको तलब सुविधा केही पनि थिएन। यति कुरा जानकारी गराएँ, धन्यवाद।
कित्ताकाट क्या, यो एकदम गम्भीर प्रश्न छ है, किनभने अतिक्रमण भएको छ जग्गा, कित्ताकाट भएको छ, त्यहाँ भूमाफियाको चलखेल छ, त्यसतिर तपाईँले ध्यान दिनुहोस् है। यो एउटा गम्भीर प्रश्न छ, किनभने हाम्रो यो सहरको संरचनालाई धुमिल बनाउँदैछ।
यसमा दुईटै समस्या रहेछ। यसमा दुईटा यो विषयसँग जोडिएर मैले एउटा कुरा के राख्नु यो, धन्यवाद।
यो एकदम
मैले जोड्न खोजेँ के भने यो व्यवस्थित आवासको बारेमा ऋषि भाइले उठाउनु भएको कुरो असाध्यै महत्त्वपूर्ण छ। भोलि हेटौँडा उपमहानगरपालिका साँच्चै नै अपार्टमेन्टमा जाने कि नजाने, ल्यान्ड पुलिङको योजना बनाएर आज टुक्रा टुक्रा प्लटिङ होइन कि त्यसलाई सिङ्गो ल्यान्ड पुलिङमा लिएर जाने योजना पनि हामीले ल्यान्ड पुलिङमा आज घर जग्गा व्यवसायीहरूको एउटा ठुलो जमात पनि यसमा सम्हाल चलखेल छ होइन, सुन्नुहोस्।
चलखेल छ, नेताहरू परे त्यसमा प्रभावमा, भूमाफियाहरूको प्रभाव परे, त्यो कुरा हामीले भन्नुपर्छ।
तर मैले त्यो अब यो ल्यान्ड पुलिङको योजनालाई व्यवस्थित रूपले ऋषिजी,
पैसा कमाउने नेताले जे पनि गरे, जग्गा पनि खरिद बिक्री गरे।
तपाईँले सबै उत्तर दिने भए त क्या।
ल भन्नुहोस् भन्नुहोस्।
मैले ल्यान्ड पुलिङको समस्याको बारेमा कुरा गरेको, एउटा नगरलाई व्यवस्थित बनाउनको निम्ति अब ल्यान्ड पुलिङको आवश्यकता छ। त्यसो भयो भने आज जुन प्रकारका छोटेहरूले प्लटिङ गरेर जे खालको टुक्र्याइरहेको जमिनको अवस्था छ त्यसलाई व्यवस्थित रूपले आवासीय योजनामा अगाडि बढाउन सक्छौँ। यो कित्ता काटको समस्या विगतमा केही समय रोकियो, त्यसपछि यो कित्ता काटको समस्या रोकिए पनि अंशबन्डाका नाममा फेरि यो व्यापक रूपमा यो जग्गाहरू पास हुन थाले, न राजस्वमा जम्मा भयो, व्यक्तिका खल्तीमा गएर पैसा जम्मा हुन थाल्यो। त्यसपछि राज्यले यो विषयलाई महसुस गरेर यो कित्ता काटलाई फेरि फुकुवा गर्यो। तर यो विषयमा जमिनको वर्गीकरण गरेर ल्यान्ड पुलिङको व्यवस्थापन गरेर अनि यो विषयमा राज्य र स्थानीय तह अगाडि बढ्नुपर्ने आवश्यकता छ। धन्यवाद।
Thank you so much Deepakji. अब संक्षिप्त।
धन्यवाद साथीहरू। ठुल्ठुला पार्टीका ठुल्ठुला उम्मेदवारज्यूहरूले धेरै कुराहरू यहाँहरूको अगाडि राखिसक्नुभयो। म चाहिँ हेटौँडा उपमहानगरपालिकाको मेयरको उम्मेदवार हेटौँडा उपमहानगरपालिकालाई नेपालको नम्बर 1 बनाउने उद्देश्यले उठेको। मलाई केही छैन, मैले अघि नै तपाईँहरूको अगाडि भनिसकेँ, तलब भत्ता सबै म चाहिँ वडा वडालाई दिन्छु। मैले एउटा चिजको लोभ छ, त्यो मैले कमाउँछु हेटौँडा उपमहानगरपालिकाका जनताहरूबाट। म राम्रो गर्छु, गरिब असहाय दुखीको मुखमा एउटा उज्यालो गाला मेरो जस्तो चिल्लो बनाउने छु भन्ने वचन दिनु। मेरो एउटै लोभ छ, मेरो एउटै लोभ छ, म 5-7 वर्ष 10 वर्षपछि त मरिहाल्छु। मर्दाखेरि राप्तीमा जति बगरमा ढुङ्गा छ, मेरो शरीरलाई बोकेर त्यहाँ लग्ने मेरा मित्रहरू कमाउनको लागि उठे। मलाई कमाउने उद्देश्यले उ गरेको छैन। यति राम्रो काम गर्छु कि अर्को 5 वर्षपछि यो उपमहानगरपालिकालाई महानगरपालिका म बनाउँछु भन्ने वचन दिन चाहन्छु। म बेमानी गर्दैन, म बेमानी गर्दैन। 5 वर्षमा 5वटा शौचालय भनेको म व्यक्तिगत खर्चबाट पनि गरिदिन्छु। म सेनिटेरीहरू चाहिँ 10, 20, 50, 100 बोरा मेरो छोरा सम्राटले, छोरा त्यहाँ अङ्कलहरूलाई भनिकन त पनि हालिदिए, भएभरको उपमहानगरपालिकालाई बाँड्ने भनेपछि 1 मिनटमा 5 वर्षलाई पुग्ने म बाँडिदिन सक्छु। मैले त यो नगरको हरेक एकैछिन
दिपकजी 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 सुन्नुहोस् है, बोलेको कुरा पुरा गर्न त गाह्रो छ नि।
सुन्नुहोस् न, जोसँग छ त्यसलाई गाह्रो छैन, जोसँग छैन त्यही लटर पटर गर्ने हो, फेरि मलाई जिताइदेऊ म दिन्छु भन्ने हो। म त त्यो होइन। सत्य कुरा यता हेर्नुहोस् ऋषिजी, तपाईँसँग मेरो यो जम्का भेट पहिलोचोटि भएको छ। नहुने कुरो म हुन्छ भनिकन फटाइ गर्दैन। अहिलेसम्म एमाले 5 वर्ष नगरपालिका मात्र होइन, 15 वर्षभन्दा बेसी चलाएको छ। 15 वर्ष, मेरो मित्र पनि यहीँ छ। 15 वर्ष चलाउँदाखेरि 1000 लिटर पनि दिन नसक्नेले अहिले चुनावको मुखमा के के दिन्छु, के के दिन्छु, सबै दिन्छु भन्न थाले। यता हेर्नुहोस्, मेरा एउटा पत्रकार भाइले 1.5-2 वर्ष भयो मैले चाहिँ देखेन, कुनै पेपरमा मैले लेख्न पाएन भन्छ। साँच्ची भन्नुहुन्छ भनेदेखि अघि नै मैले भनिसकेँ, मैले मास्क दिएको फोटो खिचेर फेसबुकमा हालेन। मैले हेटौँडा अस्पतालमा अक्सिजन त्यो इक्विपमेन्ट्स दिँदाखेरि मैले फोटो हालेन। मैले सयौँ बोरा रासन बाँड्दाखेरि पनि फोटो हालेन। मलाई वास्तवमा भने केही मेरो फोटो हालेर मैले चन्दा दिएर 200-400 प्याकेट चाहिँ मास्क उ गर्दैमा फोटो चाहिँ यहाँ पटापट गरिरहेको त्यो पनि मैले देखेको छु। त्यो गर्नु मलाई जरुरी छैन। हेटौँडा उपमहानगरपालिका मात्र होइन, मकवानपुरका जनताले 3 चोटि म हारिसकेँ, हार्दाखेरि पनि मेरो गाला चिल्लै छ। अब मलाई पछारेर जित्नेको गाला हेर यहाँ। त्यस कारण चाहिँ म स्पष्ट रूपमा भन्छु, बेमानी गर्न, ठगठाग गर्न, जालझेल गर्न र मकवानपुरको जनताको शिर निहुराउने काम दीपक सिंहले जीवनमा गर्दैन भन्ने वचन दिन्छु तपाईँलाई। ल धन्यवाद साथीहरू।
Thank you. अब तपाईँको भुर्तेलजी जाँदा जाँदा एकदम
धन्यवाद। प्रश्न सवालको सन्दर्भमा प्रश्नकै सन्दर्भमा सम्पूर्ण आज प्रश्न सवालकै सन्दर्भमा सम्पूर्ण उम्मेदवारहरूमा होइन दोषी त मैले हेरिसकेँ, तर एउटै मात्रै निर्दोष भनेको मै रहेछु।
होइन, तपाईँ चुनावको बेला देखिनु भयो क्या, चुनावको बेला मात्र देखिनु भयो क्या भुर्तेलजी, पहिला कहाँ जानुभयो तपाईँ?
योभन्दा पहिला सही प्रश्नको लागि धन्यवाद। म एउटा सामाजिक अभियन्ता, मैले नजिकबाट निहालिराखेको थिएँ, विगतलाई म नजिकबाट निहालिराखेको थिएँ। त्यसैले मैले अहिले भन्न चाहन्छु, यावत समस्या जो प्रश्नका सवालमा आएका समस्या छन्, अब एउटै मात्रै पार्टी नेकपा समाजवादी होइन पार्टीले मात्रै समाधान गर्नेछ, जो म उम्मेदवार बनेर आएको छु। त्यसैले अब जनताले न त रुखमा भोट हाल्नेछन्, न त कलममा हाल्नेछन्, न त हलोमै हाल्नेछन्, तर नेकपा समाजवादीको चुनाव चिन्ह नयाँ कारमा हालेर मलाई जिताउनु हुनेछ, ती यावत समस्याको समाधान गर्नेछन् भन्ने।
Thank you so much, thank you so much, thank you so much. समय सकियो।
धन्यवाद।
म सबैलाई, सबै उपस्थित महिला तथा सज्जनलाई आग्रह गर्न चाहन्छु र आज जे जे कुरा उहाँले बोल्नु भएको छ, हामी एक वर्षपछि यहाँ आउनेछौँ, खोतल्नेछौँ, तपाईँहरूले जसले चुनाव जिते पनि। अब हामी लगातार खबरदारी गर्नेछौँ। स्थानीय तहको निर्वाचन पछि पनि हामी तपाईँले बोलेको कुरा हामी रेकर्ड गरेर राखेका छौँ र देखाउनेछौँ यो काम किन गर्नु भएन भनेर हामी एक वर्षपछि यहाँ आउनेछौँ। त्यसैले हामी जनताको लागि काम गर्छौँ। तपाईँलाई मैले माइक दिन सकिनँ मित्र। Thank you so much. ल, कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
Prime Live.
Deadline Bharatpur. चुनावी घम्साघम्सी, के छन् एजेन्डा? बहुचर्चित।